दर्शकवृन्द, हामी यतिखेर नुवाकोटबाट केही माथि गइसकेपछि यो रसुवाको पैरेबेसीमा छौँ। यहाँ अहिले स्थानीय तहबाट यो राफ्टिङको सुरुवात हुँदैछ, किनभने नुवाकोट रसुवा यो त्रिशुली नदी छ, जुन यो नदीको धारमा पर्यटन प्रवर्धनका निमित्त यसरी राफ्टिङको प्रयोजनका निमित्त यो खोलालाई पर्यटकीय टुरिज्मको अवस्थामा भित्र्याउन जुन नेपाल सरकारले सन् 2020मा 20 लाख पर्यटन भित्र्याउने भन्ने जुन लक्ष्य लिएको छ, त्यही अनुरूप नुवाकोट अनि यो रसुवाका स्थानीय तहहरूले पनि यो राफ्टिङ मार्फत पर्यटन भित्र्याउने एउटा अवसरको रूपमा यसलाई लिएको छ। त्यसरी आज यो जुन त्रिशुली नदी छ, छङछङ बगिरहेको खोला, यो खोलामा राफ्टिङलाई चाहिँ यसको सम्भावना उजागर गर्दै यहाँबाट राफ्टिङको सुरुवात हुँदैछ। किनभने नुवाकोट रसुवा पर्यटन समाज, त्यसै गरी नुवाकोटको विद्युत नगरपालिका अनि रसुवाको उक्तरगयाँ गाउँपालिका, यी विभिन्न निकायहरूको सहकार्यमा यहाँबाट यो जुन पर्यटनहरूलाई भित्र्याउने राफ्टिङ अनि जुन यो चिसो त्रिशुलीको पानी, चिसो पानीमा गर्मी मौसममा मजा लिनका लागि पर्यटकहरू भित्र्याउनका निमित्त यो यहाँबाट सुरुवात हुँदैछ। पहिलोचोटि नुवाकोट रसुवा यहाँबाट यो त्रिशुली नदीको किनार किनारे यो नदीमा राफ्टिङ गर्दै नुवाकोटको विद्युत नगरपालिका वडा नम्बर 10 बेत्रावतीसम्म पुग्ने, भैँसीसम्म पुग्ने एउटा लक्ष्य राखिएको छ। यसको सम्भावना हेर्नका निमित्त, सम्भाव्यता अध्ययनका निमित्त आज पहिलो पटक यसरी हुँदैछ। यदि यो सम्भावना देखियो भने भोलिका दिनमा यहाँ निरन्तर पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने लक्ष्यले यसरी विभिन्न स्थानीय तह, विभिन्न सङ्घ संस्थाहरूले यसलाई अपनत्व लिएर काम गर्दैछन्। हामीले देख्न सक्छौँ यहाँनिर राफ्टिङ बोर्डहरू रेडी छन्, राफ्टरहरू रेडी छन् अनि धेरै नागरिकहरू पनि आजको यो सम्भावना हेर्नका निमित्त यहाँ आइपुगेका छन्। त्रिशुली नदी यो एकदमै छङछङ बज्ने खोला, जुन चिनदेखिबाट केरुङदेखिबाट आएको पानी अनि नुवाकोटमा रसुवा लगायत यो भूगोल हुँदै एकदमै लामो नदी रहेको छ। पानीको बहाव पनि एकदमै राम्रो छ, चिसो पानी छ। यो जुन गोसाइकुण्डको पानी बगेर आएको एकदम पवित्र धार्मिक स्थलको पानीमा मानिसहरू यहाँ एकचोटि स्नान गर्दा पनि एकदमै आफूलाई पवित्र ठान्छन्, धार्मिक मनोकांक्षा पुरा हुने उनीहरूले विश्वास लिएका छन् भक्तजनहरूले। त्यही पानीमा यसरी राफ्टिङ गर्ने अनि यसरी पर्यटन प्रवर्धनका निमित्त अगाडि बढाउँदै लैजाने हो भने पक्कै पनि नेपाल सरकारले सन् 2020मा लिएको जुन 20 लाख पर्यटन भित्र्याउने एउटा नेपाल सरकारले लिएको लक्ष्य अवश्य पनि पुरा हुन्छ। यसलाई सहयोग गर्नका निमित्त नुवाकोटको विद्युत नगरपालिका अनि रसुवाको यो उक्तरगयाँ गाउँपालिका अनि नुवाकोट रसुवा पर्यटन समाज जो यहाँका अभियन्ताहरू छन्, पर्यटन प्रवर्धनका निमित्त काम गर्दै आएका विभिन्न सङ्घ संस्थाहरू छन्, उनीहरू सबैको सहकार्यमा यसरी अगाडि बढिरहँदाखेरि पक्कै पनि नुवाकोट रसुवाको यो राफ्टिङको पहिलोपटक हुन लागेको सम्भाव्यता सफल हुन्छ भन्ने हामीले विश्वास पनि गरेका छौँ। यहाँनिर राफ्टरहरू छन्, हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। यहाँको सम्भाव्यता के छ, यहाँ आजको यो सबै क्रियाकलापहरूलाई हामीले भिडियोलाइज गरेर प्रसारण गर्नेछौँ। हामीले यो खोला जुन छङछङ बगिरहेको, माथि हाइड्रो पावर बनिरहेको अनि यहाँनिर यही खोलामा यही खोलाको पानीलाई प्रयोग गर्दै हाइड्रो पावर मार्फत चाहिँ पानी मार्फत बिजुली उत्पादन हुने अनि त्यही पानीमा राफ्टिङ गरेर पर्यटन प्रवर्धन गर्ने दुईवटा फाइदाहरू हामीले देखेका छौँ, जसले गर्दा नुवाकोट भित्रिएका अधिकांश नागरिकहरू यो गर्मीको मौसममा यो चिसो पानीमा आनन्द लिएर राफ्टिङ गर्न सक्छन् भन्ने हामीले विश्वास लिएका छौँ।
त्रिशुली नदी अब तल्लो सेक्सनदेखि यो सेक्सनहरू नि योभन्दा पहिला नै हामीले गरेकै हौँ र हामीले योभन्दा पहिला चाहिँ विशेष गरी विदेशीहरूलाई मात्र ल्याउँथ्यौँ र यो यहाँनिर चाहिँ यो दुईवटा ड्यामहरू छन् र त्यो ड्यामहरूमा पानी जमाउने बेला चाहिँ यो पानी सानो हुन्छ, त्यतिखेर चाहिँ ढुङ्गाहरू ज्यादा हुने हुँदा त्यतिखेर पानी कम हुन्छ, त्यतिखेर चाहिँ अलिकति पोसिबिलिटी हुँदैन। र अहिले भने चाहिँ पानी माथि हाई नै छ र अहिलेको यो सिचुएसनमा भनेको चाहिँ अब राफ्टिङको लागि त एकदम उपयुक्त उयो हो, स्थानै हो यो होइन। र यहाँ चाहिँ अहिले मैले सरसर्ती हेर्दाखेरि चाहिँ यो चाहिँ हामी नेपालीहरूको लागि भन्दा पनि यो विदेशीहरूको लागि चाहिँ उपयुक्तै स्थान हो यो। अब यसो यति नै चाहिन्छ, खास राफ्टको लागि यति नै पानी चाहिन्छ भन्ने त होइन। र अब यहाँनिर सेफ्टीको उसले हेर्दाखेरि चाहिँ ढुङ्गाहरूमा नछुने होइन। अब धेरै पानी भन्दा नि धेरै पानी हुनुभन्दा अत्याधिक भयो भने त्यो नि डेन्जरै हो र हुनुपर्ने भन्दा कम हुनु पनि अब हामीहरूको लागि उयो हुन्छ, रिस्की नै हुन्छ। र यसलाई चाहिँ हुनुपर्ने भन्दाखेरि 4-5 फिटभन्दा चाहिँ माथि नै हुनुपर्छ पानी। अब राफ्ट गर्ने मान्छे खासै सुरक्षित नहुने भन्ने त हुनै हुँदैन, किनभने हामी अब यो यी नदी लगायत भोटेकोसी योभन्दा नि खतरा अप्पर सेक्सन भन्ने थियो, त्यो चाहिँ योभन्दा पहिला हामी कन्टिन्यू गर्थ्यौँ र पछि जुरेको पहिरो गएपछि त्यहाँ हामीले रोक्यौँ र हामीले लोयर गर्दैछौँ र यो सेक्सन पनि झन्डै झन्डै त्यस्तै हो। र अब सुरक्षाको उसले हेर्ने हो भने त अब सुरक्षाको हेर्दाखेरि त सुरक्षित नै हो, तर पनि अब आजको ऊ भन्नुपर्दा सिनारियो भन्नुपर्दा चाहिँ हामी आज चाहिँ हामी नेपालीहरूलाई गराउँदैछौँ होइन। नेपालीहरूको लागि चाहिँ अलिकति अरूलाई विदेशीलाई भन्दा अलिकति रिस्क त बढी नै हो। अब हामी यहाँलाई नै थाहा छ, मलाई पनि थाहा छ, हामी नेपाल सरकारले चाहिँ हामीलाई चाहिँ करिब करिब 16वटा नदीहरू चाहिँ राफ्टिङको लागि इजाजत दिएको छ। ती नदी मध्येमा पर्ने त्रिशुली पनि त्यही एकदम सबैभन्दा पपुलर नदीमा पर्ने हो। र यो नदीले त राफ्टिङको हिस्ट्री यसै नै बोकेको छ। र यो सेक्सन भन्नुहुन्छ भने काठमाडौँको दूरीले हेर्ने हो भने यो नजिक पनि हो। र यहाँनिर चाहिँ अहिलेसम्म चाहिँ के थियो भने यहाँनिर बाटो आइपुगेको थिएन, एक नम्बर त्यो थियो भने एक चाहिँ अब पानी सानो भएको बेलामा चाहिँ यहाँ पानी नहुने त्यो कारणहरू थियो। र अहिले यही स्थिति रहिरहने हो भने त यहाँ त सम्भावना त प्रचुर छ। पहिला प्रथम त यहाँ यो नदीमा राफ्टिङ चल्नु भनेकै यहीँकै स्थानीयको लागि केही जीविका आर्जन गर्नु नै हो। त्यसले गर्दा के हुन्छ भने यहाँ राफ्टिङ डेली उसमा चाहिँ चलाउन सक्यो भने यहीँको केही युवाहरूलाई चाहिँ हामीले त्यही उसमा लगाउन सक्छौँ। र हामी यहाँ आएर पर्यटनहरू आएर यता बस्ने बेलामा चाहिँ त्यही लोकल ऊहरूलाई नै हामी बढी युज गर्छौँ होइन। त्यस कारणले यहाँ राफ्टिङ चल्नु भनेको त यहीँको लोकल बासिन्दाहरूको लागि फाइदाजनक नै हो।
हामीले भर्खरै कुरा गऱ्यौँ राफ्टिङ चलाउने दाईसँग, कमलजीसँग कुरा गऱ्यौँ। उहाँका अनुसार नेपाल सरकारले नै तोकेको 16वटा नदीमध्ये यो त्रिशुली नदी राफ्टिङको लागि एकदमै सम्भावना बोकेको नदी अनि त्यसै गरी एकदम प्रचुर सम्भावना रहेको हामीले उहाँबाट जानकारी पाएका छौँ। साँच्चै नै हामीले हेर्ने हो भने नेपाल सरकारले नै त्रिशुली नदीलाई राफ्टिङको लागि एउटा जोनकै रूपमा विकसित गरिरहेको छ। यो तल्लो सेक्सन जुन कुरिन्टारबाट तलतिरको सेक्टरमा दिनहुँ हजारौँको सङ्ख्यामा पर्यटनहरू चाहिँ राफ्टिङ गर्नका निमित्त आइपुग्ने गरेका छन् विभिन्न स्थानबाट। साँच्चै नै हामीले यहाँनिर यसलाई चाहिँ विकसित रूपमा पर्यटन प्रवर्धनकै निम्ति गर्ने नै हो भने यहाँ निरन्तर रूपमा यो राफ्टिङ यो खोलामा सञ्चालन गर्न सक्ने हो भने काठमाडौँदेखिबाट एकदमै नजिकको दूरीमा रहेको बाटोको हिसाबले पनि एकदमै राम्रो र सहज रूपले नुवाकोट आइपुग्न सक्ने, 1.5-2 घन्टामा आइपुग्न सक्ने, बिहान आउने टिम बनेर आउने अनि यहाँ राफ्टिङ दिनभरि राफ्टिङ गरेर बेलुका फेरि आफ्नो घर फर्कन सक्ने अवस्थामा यहाँनिर राफ्टिङ गर्न सक्ने हामीले पाएका छौँ। यो नदीको हिसाबले पनि, पानीको बहावको हिसाबले अनि गहिराइको हिसाबले यो पानीको खोलाको यो अवस्थाले पनि राफ्टिङको सम्भावना एकदमै प्रचुर देखाएको छ। किनभनेदेखि तल्लो सेक्सनमा भइरहेको राफ्टिङलाई अझै पनि यो पर्यटन व्यवसायीहरूले माथि माथि लाँदै अप्पर सेक्सनमा पनि यसरी राफ्टिङ सञ्चालन गर्ने उद्देश्यले यहाँसम्म आइपुगेको छ। यसरी यहाँ दिनौँ रूपमा राफ्टिङ सञ्चालन गर्ने हो भने दैनिक रूपमा सयौँको सङ्ख्यामा देशका विभिन्न भागबाट पर्यटकहरू आउन सक्छन् अनि उनीहरूले यो खोलाको मजा लिएर, राफ्टिङको मजा लिएर फर्कन सक्छन्। यसका साथसाथै यो राफ्टिङले त एक खालको पर्यटन प्रवर्धन गर्ने नै भइहाल्यो, यो सँगसँगै जोडिएका होटल भयो, यहाँका विभिन्न धार्मिक ऐतिहासिक विषयवस्तुहरू भयो, ती विषयवस्तुहरूमा पनि आन्तरिक एवं बाह्य पर्यटन बढ्ने सम्भावना छ। आजको यो कार्यक्रममा हामीले यो नुवाकोटको यो माथिदेखिबाट बगिरहेको यसरी सँगसँगै बगिरहेको छालै छालमा राफ्टरहरूलाई एकदमै सजिलो बनाउने पनि हामीले बुझेका छौँ। धेरै पानी हुँदाखेरि पनि त्यसको दुर्घटना हुन सक्ने अनि पानी एकदमै कम हुँदाखेरि पनि ढुङ्गामा ठोकिएर दुर्घटना हुन सक्ने उनीहरूले बताएका छन्। त्यो दुवैवटा जोखिम बाहेकको हाम्रो यो नदी त्रिशुली नदी एकदमै सम्भावना बोकेको हामीले राफ्टिङ गर्दै आएका 1998देखिबाट राफ्टिङ चलाउँदै आएका विगत 20 वर्षभन्दा लामो समयदेखिबाट यो पेसामा आबद्ध भएका नागरिकहरूसँगको कुराकानीबाट पनि थाहा पाउँछौँ। साँच्चै नै भन्ने हो भने हामीले नुवाकोटको यो अनि रसुवाको यो त्रिशुली नदीमा राफ्टिङ सञ्चालन गर्न सक्यौँ भने पर्यटन प्रवर्धन अनि आन्तरिक पर्यटकहरू भित्र्याउने अनि उनीहरूलाई यहाँ 1-2 दिन बसाउने, यसले गर्दा यहाँका नागरिकहरूको जीवनस्तर पनि उकासिनेछ, आर्थिक उपार्जनमा पनि टेवा पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। सम्भवतः भोलिका दिनमा नुवाकोट, रसुवा लगायत विभिन्न यो पर्यटन प्रवर्धनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूको सहकार्य रहेमा यस्ता कार्यक्रमहरू आगामी दिनमा निरन्तर सञ्चालन भइरह्यो भने पक्कै पनि नुवाकोट र रसुवामा चाहिँ पर्यटन प्रवर्धनको हिसाबले कोल्टे फेर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ।
नेपाल पर्यटन बोर्डको सहयोग, त्यसै उक्तरगयाँ गाउँपालिकाको आर्थिक सहयोगमा आयोजित यस कार्यक्रममा उद्घाटन कार्यक्रमका आसन ग्रहण कार्यक्रमकै अझै बाँकी छ। टुरिस्ट गाइड एसोसिएसनको अध्यक्ष केदार तामाङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय पर्यटन पत्रकार सङ्घको अध्यक्ष शिव अधिकारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अनि वरिष्ठ पत्रकार ज्ञानेन्द्र न्यौपाने लगायत अन्य सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई आसन ग्रहणका लागि हार्दिक।
आदरणीय पत्रकार साथीहरू, हामीले रसुवा नुवाकोट पर्यटन समाजले रसुवा र नुवाकोटमा पर्यटकीय सम्भावनाहरू कहाँ कहाँ छन् भन्ने क्रममा उक्तरगयाँ गाउँपालिकासँग समन्वय गरेर, किनकि यो उक्तरगयाँ गाउँपालिकाको सहयोगबाट चाहिँ आज यो ऱ्याफ्टिङको कार्यक्रम चाहिँ आयोजना गरेका छौँ र निश्चित रूपमा यसले जुन विशेष गरेर नुवाकोट रसुवाको पर्यटन प्रवर्धनको गर्नुको लागि चाहिँ एउटा कोसे ढुङ्गा साबित हुनेछ। यसले पर्यटन वर्ष नेपाल सरकारले पर्यटन वर्ष 2020 मनाउन गइरहेको परिप्रेक्ष्यमा यसले निश्चय नै एउटा खालको चाहिँ सन्देश दिनेछ र रसुवा र नुवाकोटको आर्थिक समृद्धि गर्नको लागि हामीले लिइरहेका छौँ कि यो देशको छिटोभन्दा छिटो विकास द्रुत गतिमा हुनको लागि र प्रवर्धन हुनको लागि चाहिँ पर्यटन सेक्टर नै हो। पर्यटन क्षेत्रले नै तपाईँ हामीलाई सबैलाई धनी बनाउन सक्छ भन्ने अभियान स्वरूप रसुवा र नुवाकोटमा पर्यटनको सन्देशहरू गाउँ गाउँसम्म पुर्याउनुपर्छ भन्ने अभियान स्वरूप हामीले तालुकामा रसुवाकै विभिन्न ठाउँहरूमा गोरु जुधाइ कार्यक्रमको रूप पनि हामीले चाहिँ सहयोग गर्दै आइरहेका छौँ। त्यसलाई चाहिँ हामीले समन्वय गर्दै आइरहेका छौँ। ठाउँ ठाउँमा रसुवा र नुवाकोटको डेस्टिनेसनहरू पनि प्रवर्धन गर्ने क्रममा छौँ र तपाईँहरू सबैसँग सहकार्य गर्दै यो कार्यक्रम आजको जुन जलयात्रा पर्यटनको जुन अभियान हामीले लिएका छौँ र म धेरै लामो भाषण गर्न चाहन्न, किनकि अब चाँडै नै हामीले लगभग 1.5 घन्टाको यहाँदेखि प्रवेशी टु भैँसेसम्म तपाईँको चाहिँ हामीले जुन एउटा चाहिँ ऱ्याफ्टिङ गर्दैछौँ र त्यसमा सबैलाई सहभागी भइदिनु हुन अनुरोध गर्दै माननीयज्यू लगायत सबैलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सुपर त्रिशुली राफ्टिङ यो नदीको बहुआयामिक उपयोग गर्नको निम्ति हामीले राफ्टिङ व्यवसायीहरूले काठमाडौँ उपत्यकाको नजिकै भएका नदीहरूलाई चाहिँ विभिन्न एङ्गलबाट सर्वे गरिरहनु भएको थियो। विगतमा सुनकोशी, भोटेकोशी लगायतका र त्रिशुली तिनवटा नदी हाम्रा नजिकका काठमाडौँ उपत्यकाका नजिकका नदीहरू ती सबै हाइड्रोका कारणले अब जलयात्रा व्यवसाय सङ्कटमा पर्न गइरहेको छ। त्यसलाई विकल्पको रूपमा जुन नदी जहाँ नदीको बहुआयामिक उपयोग पनि हुन सक्ने अनि उत्तरगया धामलाई बचाउनलाई पनि यो सहयोगी हुन सक्ने र यसलाई व्यावसायिक ढङ्गले उपयोग गर्नको निम्ति राफ्टिङ व्यवसायीहरूले पनि पटक पटक यसमा परीक्षण गरिसक्नु भएको अवस्थामा यसलाई बजारसँग जोड्नको निम्ति हामीले प्रयत्न गर्नुपर्छ भन्ने आवश्यक ठान्यौँ र रसुवा नुवाकोट पर्यटन समाजले यसलाई हामी गाउँपालिकालाई हामीले विशेष आग्रह गऱ्यौँ र यो हाम्रो आग्रहलाई उहाँहरूले सशर्त सहयोग गर्नुभयो र यसै यो कार्यक्रम हामी आयोजना गर्न गइरहेका छौँ। यसका प्राविधिक पक्षहरू Nepal Rafting Agent Association, Nepal Association of Rafting Agent नाराले यसले चाहिँ भेरिफिकेसन गरेको छ। यसले चाहिँ अलिकति छोटो जुन 3 घन्टा जस्तो राफ्टिङ हुनुपर्ने त्योभन्दा अलि छोटो हुने, छोटो चाहिँ अलिक छोटो हुने भयो। तर योभन्दा विकल्प अब राफ्टिङ यात्रामा, जलयात्रामा अर्को विकल्प नै छैन। काठमाडौँ उपत्यकालाई नजिकबाट हेरिरहँदा नजिकबाट चाहिँ काठमाडौँ उपत्यकाको एक्सेसलाई अब हाम्रा छोराछोरीहरूले, हाम्रा भाइ बहिनीहरूले राफ्टिङ गर्नको निम्ति अब यही एउटा मात्रै पार्ट बाँकी रहने अवस्था छ र यसलाई जोगाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो र राफ्टिङ एजेन्सीको पनि त्यही बुझाइ हो। त्यही उहाँहरूको आग्रहलाई पनि हेरेर भोलि यो ठाउँमा व्यवसाय गरिरहँदा जसरी तल त्रिशुलीको तल्लो तटीय क्षेत्रमा जसरी चाहिँ रिसोर्टहरू बनेका छन्, जसरी चाहिँ मान्छेहरूको कामदारहरूको जनशक्तिहरूको उत्पादन भइरहेको छ, त्यसै गरी यस क्षेत्रले पनि त्यो लाभ लिन सक्छ भन्ने हाम्रो बुझाइलाई हामीले गाउँपालिकासँग राख्यौँ र उहाँहरूले त्यो चिजलाई अनुभूत गर्नुभयो। हाम्रा प्रमुख अतिथिहरूले त्यो चिजलाई अनुभूत गर्नुभयो र हामी यहाँसम्म आइपुगेका छौँ र यसलाई हामी टुङ्गोमा पुर्याउने, यसलाई सफलतापूर्वक लैजानको निम्ति हामी यो सफल हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र यसले चाहिँ सुपर त्रिशुली राफ्टिङ भनेर चाहिँ यो अलिक छोटो भएको कारणले यो नाम ब्रान्डिङ गऱ्यौँ, यो नारासँग बसेर गरिएको ब्रान्डिङ हो। तल्लो त्रिशुली राफ्टिङ भन्ने एउटा छ, त्यसपछि गएपछि माथिल्लो त्रिशुली भनेर चरौदीबाट सुरु गर्ने राफ्टिङलाई भन्छ। त्यसकारण अर्को ब्रान्डिङ, नयाँ ब्रान्ड गर्नको निम्ति, बजारीकरण गर्नको निम्ति सजिलो हुन्छ र यो छोटो पनि भावनाले यो सुपर त्रिशुली भनेर हामीले यो नयाँ ब्रान्ड गर्नको निम्ति यो नाम चुज गरेका छौँ। आशा लाग्छ, आशा छ यो ब्रान्डले बजार पाउनेछ, यसले पर्यटकहरू पाउनेछ भन्ने हामीले छौँ। र जलयात्रा व्यवसायमा चाहिँ एउटा नयाँ गन्तव्य यसले पक्कै पनि बन्नेछ र यस चिज बनिरहँदा हामीले यस क्षेत्रका भेगले स्वाभाविक ढङ्गले लाभ लिन सक्नेछौँ र त्यो व्यवसायीहरूलाई पनि यो लाभ हुनेछ। हामी यस क्षेत्रका बासिन्दाहरूले पनि यसका अधिकतम लाभ लिन सक्छौँ भन्ने हाम्रो बुझाइ छ र यसै अनुसार यो कार्यक्रम गर्न गइरहेका छौँ। त्यसपछि गएपछि हामी नदीको सन्दर्भमा यो नदीमा पनि अर्को हाइड्रो पावर बन्ने प्रयत्न भइराखेको छ। यहाँ हाम्रो उत्तरगया धाम छ। उत्तरगया धाम मात्रै भनिरहँदा सांस्कृतिक पक्ष, यसको ऐतिहासिक पक्ष र यसको धार्मिक पक्षलाई मात्रै हामीले बोकिरहेको जस्तो देखियो। त्यसकारण यो नदीको बहुआयामिक उपयोग, यसमा राफ्टिङ, जलयात्रा, फिसिङ लगायतका, कायाकिङ लगायतका चाहिँ जलसँग जोडिएका अन्य अन्य गतिविधिहरू गर्न सक्छौँ र नदीको अरूलाई विरोध गर्ने नाममा भन्दा पनि हामीले नदीको अत्याधिक मात्रामा उपयोग गरिरहँदा हाम्रो उत्तरगया धामलाई जोगाउन सकिने, हाम्रो उत्तरगया धामको बहुआयामिक उपयोग हुन सक्ने भन्ने हाम्रो बुझाइ, त्यसको अन्तर्हृदयमा यो बुझाइलाई पनि साकार बनाउनको निम्ति यसले सहयोग गर्छ भन्ने हाम्रो बुझाइ र ठम्ब्याइ रह्यो। त्यसै अनुसार यो कार्यक्रम आयोजना गर्न गएका छौँ र यसले यहाँ उपस्थित सबैलाई म लगभग हामी 32 जना त्यो राफ्टिङमा जान सक्छौँ, सहभागी हुन सक्ने त्यो सिट क्षमता छ। 32 सबै यो रिस्कको कुनै चाहिँ चिन्ता छैन। हामीसँग कायाकिङ छ, लाइफ ज्याकेट छ, हेलमेट छ, सम्पूर्ण किसिमको सुरक्षाको बन्दोबस्तीका साथ हामी आएका छौँ। त्यसकारण कुनै अनपेक्षित दुर्घटना हुने छैन, नहुने गरी हामीले तयारी गरेका छौँ। त्यसकारण इच्छा भएका साथीहरूले चाहिँ सहभागी भइदिनुको निम्ति यो रोमाञ्चक यो एडभेन्चर यात्रामा, जलयात्रामा तपाईँको सहभागी हुनको निम्ति म हार्दिक आग्रह गर्दछु। र यसले यो कार्यक्रमले मूलत पर्यटन क्षेत्रमा एउटा गन्तव्य, हामीहरूको वरिपरिको एउटा आफ्नै अगाडिको नदीको सही ढङ्गको उपयोग हुने अपेक्षाका साथ यो कार्यक्रमको आयोजना गरेका छौँ र यसले सफलतीभूत हुनेछ भन्ने आशा व्यक्त गर्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म एकदमै सकेसम्म छोटोमा बोल्ने प्रयत्न गर्छु। विशेष गरिकन पर्यटनको कुरा गर्दा यो राफ्टिङको आज टेस्ट हामी जुन गर्न गइरहेका छौँ, यो चाहिँ नेपालमा विभिन्न हिसाबले पर्यटकीय गतिविधिलाई अगाडि बढाउने क्रममा यस नदीको यस भाग पनि उपयुक्त हुनसक्छ भन्ने सम्भावनालाई हामी अध्ययन गर्न आइरहेका छौँ। पर्यटन भनेर भनेपछि यसका चाहिँ 3x3 हुन्छन्। विश्वमा जहाँ पनि बसको सिट दायाँ र बायाँ 2x2 भनेर भनेको जस्तो यो चाहिँ 3x3 हुन्छ। गतिविधि गरिने थलो हावामा गरिन्छ, आकाशमा गरिन्छ, एयरबेस एक्टिभिटिजहरू हुन्छन्। त्यस्तै किसिमबाट जमिनमा गरिन्छ, पदयात्रादेखि लिएर विभिन्न खालका चाहिँ पर्यटकीय गतिविधिहरू जमिनमा हुन्छ। र अर्को चाहिँ गतिविधि हुने थलो भनेको जल हो। हामी कहाँ चाहिँ विश्वमै चर्चित हिम नदीहरू छन्, बाह्रै महिना बगिरहने नदीहरू छन् र यी नदीहरू चाहिँ पर्यटकीय गतिविधि, जलयात्रासँग सम्बन्धित गतिविधि गर्नका लागि प्रसिद्धि कमाएका नदीहरू छन्। त्रिशुलीको तल्लो र माथिल्लो भाग अघि शिवजीले भनिसक्नुभयो, त्यहाँ राफ्टिङ हुन थालेको चाहिँ दशकौँ बितिसकेको छ। अब अहिले आएर चाहिँ यसलाई सुपर त्रिशुली राफ्टिङको नामबाट तल्लो त्रिशुली पनि तलै छ, माथिल्लो त्रिशुली पनि तलै छ। अब यसलाई सुपर त्रिशुलीको नाम दिएर पैरेबेसीदेखि लिएर भैँसेसम्म र अझ पानी बढेको समयमा त्योभन्दा तल देवीघाटसम्म पनि जान सकिने अथवा त्योभन्दा अझ तलतिर पनि जान सकिने मौसमको आधारमा चाहिँ जान सकिन्छ। अर्को यो गतिविधिको चाहिँ तिनवटा कुरा गरेँ मैले, गतिविधि हुने थलो हावामा, जमिनमा र पानीमा। अब अर्को तिनवटा चाहिँ के हो भने हाम्रो संस्कृति, हाम्रो प्रकृति, संस्कृति र प्रकृतिमा आधारित गतिविधिहरू र त्यसपछि गएर मानव निर्मित गन्तव्यमा पुगेर गरिने गतिविधिहरू। मानव निर्मित गन्तव्यमा पुगेर गरिने गतिविधिहरू हामी कहाँ त्यति छैन, बिस्तार बिस्तार आउन थालेको छ। यो मानव निर्मित गन्तव्य भनेको के भन्नु होला, चिनको ग्रेट वाल मानव निर्मित गन्तव्य हो, पेरिसको आइफिल टावर मानव निर्मित हो, न्युयोर्कको चाहिँ एम्पायर स्टेट, उता चाहिँ तपाईँको के अरे पिरामिड, इजिप्टको पिरामिड, यी यस्ता गन्तव्यहरू चाहिँ मानव निर्मित हुन्। त्यस अन्तर्गत नुवाकोट र रसुवामा रसुवाको माथिल्लो भागहरू चाहिँ पर्यटकीय गतिविधिबाट लाभान्वित हुन थाले, अहिले त्यसले प्रचुरता पनि पाउन थालेको छ। तर नुवाकोट र रसुवाका तल्ला भागहरू, विशेष गरी नुवाकोटका सम्पूर्ण भागहरू पर्यटकीय गतिविधिका हिसाबले त्यति चाहिँ विकास हुन सकेका छैन। यसै क्रममा रसुवा नुवाकोट पर्यटन समाज, जो यसै जिल्लाबाट काठमाडौँमा गएर पर्यटन व्यवसाय गरेर बसेका पर्यटन व्यवसायीहरूको साझा एउटा चाहिँ पर्यटन संस्था हो, त्यसको आयोजनामा आज यो चाहिँ जुन एउटा के अरे हामीले परीक्षण गर्न गइरहेका छौँ, त्यो चाहिँ रसुवा नुवाकोट पर्यटन समाजको तर्फबाट आएको छ, जसलाई यो Nepal association of rafting agencies, rafting कम्पनीहरूको चाहिँ एसोसिएसनले चाहिँ टेक्निकल सपोर्ट गरिरहेको छ। त यस क्रममा म विगतलाई सम्झिन चाहन्छु। बेत्रावतीबाट सुरु भएर देउराली हुँदै तपाईँको चाहिँ सिङ्ला पास गरेर यो किङताङ बुङताङ सालमे भाल्चे हुँदै धादिङतिर निस्किने पदयात्राहरू हुन्थ्यो। तर अहिले विकासका पूर्वाधारका कारणहरूले गर्दा यो कुराहरू क्रमशः सकिँदै गएका छन्। अहिले तपाईँको यो मार्गबाट पदयात्रा हुन छोडिराखेको छ, किनभने जहाँ सडक पुग्छ त्यो ठाउँमा पदयात्रा हुन छोड्छ। त त्यही किसिमबाट हिजोको समयमा सडक खोल्नुभन्दा अगाडि लाङटाङतिर जानुपर्दा त्रिशुलीमा एक बास बसिन्थ्यो। अब अहिले सडक चाहिँ माथि माथि पुगिसकेको कारणले गर्दा फेरि यहाँ पर्यटकहरूको हिजोको समयमा आजभन्दा धेरै वर्ष अगाडि पर्यटकहरूले बास बस्ने थलो अहिले पर्यटकविहीन हुन थालेको छ। यस अर्थमा यो जुन चाहिँ नदीको भागलाई अहिले हामीले परीक्षण गर्न लागिरहेका छौँ, हुनसक्छ यो परीक्षण यहाँ राफ्टिङ हुने सवाललाई उठाउँदाखेरि यहाँ बन्न थालेका हाइड्रो प्रोजेक्टहरूको कारणले गर्दाखेरि चाहिँ यसलाई अवरोध आउन सक्छ। सामान्यतया चाहिँ के भनिन्छ भनेर भने हामी हाइड्रो प्रोजेक्ट हाम्रो कृषि पर्यटन र जलस्रोत नै हो। जलस्रोतलाई पर्याप्त मात्रामा हामीले उपयोग गर्नुपर्छ र त्यस क्रममा चाहिँ हाम्रो इनर्जी भनेर भनेको चाहिँ हाइड्रोबाटै आउने हो, यस्तै नदीबाट आउने हो। तर यो नदीले धेरै हाइड्रो पावर दिइसकेको कारणले गर्दा अब जलयात्राको लागि हामीसँग चाहिँ राजधानीसँग नजिक भएको यो प्रसिद्ध त्रिशुली नदीको यो भाग बचाएर राख्न सकियो भनेर भने यहाँ हुने जलयात्राको कारणले गर्दा यहाँ धेरै चाहिँ बिच रिसोर्टहरू खोल्न सक्छन् भोलिका दिनहरूमा। यहाँका मान्छेहरूले राफ्टिङ व्यवसाय गर्ने र त्यसमा काम गर्ने अवसरहरू पाउन सक्छन्। एउटा सिँगै इन्डस्ट्रीले यसलाई चाहिँ फेसिलिटेट गर्ने अवस्था हुने भएको कारणले गर्दाखेरि अङ्ग्रेजीमा यसलाई के भन्छ भने फ्री फ्लोन भनेर भन्छ। नदीका केही भागहरूलाई स्वतन्त्र बहावमा जान दिनुपर्छ। हामीले हाइड्रोको विरोध गर्नु हुँदैन, तर यसका अर्को महत्त्वलाई सिद्धाउने गरेर त्रिशुली नदी समग्रमै जलयात्राको रूपमा सिद्धिने गरेर हाइड्रो पावरहरू बन्नु पनि अर्कातिर चाहिँ त्यति चाहिँ न्यायोचित हुन सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई थाहा छैन, म यो जिल्लाको भएर पनि यहाँ केही विवाद छ भन्ने त मैले सुनेको छु, तर विवाद कस कसको बिचमा छ, लोकलहरूको भनाइ के छ, हाइड्रो पावरवालाको भनाइ के छ, त्यो पनि मलाई वास्तवमा त्यसको भित्री अन्तर्वस्तु मलाई थाहा छैन। तर म थाहा नहुँदा नहुँदै के चाहिँ कुरोमा जोड दिन चाहन्छु, नेपाल पर्यटन बोर्ड पनि यो के चाहन्छ भनेर भने नदीका केही महत्त्वपूर्ण त्यस्ता हिस्साहरू जो जलयात्रासँग चाहिँ बढी चाहिँ सान्दर्भिक हुन सक्छन् र उपयोगी हुन सक्छन् भने उनीहरूलाई त्यो फ्री फ्लोन स्वतन्त्र बहावमा जान दिनुपर्छ। हुन त यहाँ चाहिँ उत्तरगया धाम चाहिँ पानीविहीन हुन लाग्यो भन्ने पनि सुनिएको छ। त्यो धाम खोज्दै हामी चार धाम खोजेर इन्डियामा गएर वार्षिक अरबौँ रुपियाँ हामीले खर्च गरिराखेको अवस्थामा यहाँ भइराखेको धामलाई जलविहीन बनाउनु पनि त्यो पनि राम्रो हुँदैन। यहाँ त्यो धामको कारणले गर्दाखेरि चाहिँ हरेक वर्ष आन्तरिक रूपबाट हजारौँ पर्यटकहरू आउँदाखेरि हुन सक्ने बेनिफिटलाई पनि हामीले ध्यान दिनुपर्छ। यस अर्थमा म विनम्रतापूर्वक हाइड्रोसँग सम्बन्धित साथीहरूलाई दीपक महतले आएर यो अन्टसन्ट बोल्यो भन्ने लाग्छ भने त्यो नसोचिदिन पनि म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, किनभने मैले देखेको कुरो संस्थागत रूपबाट नेपालको एउटा महत्त्वपूर्ण नेसनल टुरिज्म अर्गनाइजेसनको तर्फबाट म आएको छु। आज यहाँ म जिल्लावासीको रूपबाट आएको होइन। यो अवस्थामा मैले एउटा चाहिँ नेसनल टुरिज्म अर्गनाइजेसनको दृष्टिकोण बोल्नु पर्दाखेरि यति चाहिँ भागहरूलाई फ्री फ्लोनमा छोड्नुपर्छ। यदि यसमा हामीले कन्जुसाइ गऱ्यौँ र hydro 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 and any time hydro मात्रै भन्न थाल्यौँ भनेर भने नेपालका नदीहरू चाहिँ भोलि सुकेर जानेछन् र त्यसको चाहिँ एउटा जलयात्राको चाहिँ महत्त्व, जल पर्यटनको महत्त्वलाई चाहिँ हामीले एउटा इन्डस्ट्रीलाई अगाडि बढाउने क्रममा अर्को इन्डस्ट्रीलाई चाहिँ धराशयी पार्ने काम गर्नु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब म नेपाल पर्यटन बोर्डबाट बोल्दा बोल्दै म एउटा जिल्लावासीको रूपबाट के भन्न चाहन्छु भनेर भने तपाईँहरूले रसुवा र नुवाकोटमा अरू थप पर्यटकीय सम्भावनाहरू के छन् ती कुराहरूको चाहिँ जानकारी गराउनु होला। यदि तपाईँहरूले त्यसको जानकारी गराउनु भयो भनेर भने हामीले नेपाल पर्यटन बोर्डबाट यसलाई चाहिँ सहयोग गर्ने, यसलाई यसको गतिलाई पर्यटकीय चाहिँ सम्भावनालाई अगाडि बढाउने क्रममा चाहिँ हामी सक्दो प्रयास गर्नेछौँ। अब मैले धेरै समय नलिउँ, हाम्रा चाहिँ विशिष्ट तथा चाहिँ प्रमुख अतिथिहरू पनि हुनुहुन्छ, उहाँहरूले बोलिसकेर राफ्टिङ पनि गर्नु छ र फेरि काठमाडौँ पनि फर्किनु पर्ने भएको कारणले गर्दा मेरो आफ्नो छोटो मन्तव्यलाई यहीँ टुङ्ग्याउँदै बिदा हुन्छु। धन्यवाद।
जनताको भारी मत लिएर स्वभावैले विकसित रसुवा र समृद्ध रसुवाली निर्माण गर्ने यो महान अवसरमा जुटिराखेका छौँ र त्यो हाम्रो उद्देश्य पूर्ति गर्नका निमित्त हामी सडकहरू बनाउँदैछौँ, हामी जनताको घर दैलोमा खानेपानीको व्यवस्थापन गर्दैछौँ, हामी जनताका खेतबारीमा सिँचाइको व्यवस्थापन गर्दैछौँ, हामी जनताका छोराछोरीलाई गुणस्तरीय शिक्षा प्रदान गर्नको निमित्त विद्यालयहरू निर्माण गर्दैछौँ। सँगै हामी स्वास्थ्य चौकीहरू बनाउँदैछौँ जनतालाई सिटामल खुवाउनको लागि। यो मात्रै विकसित र समृद्ध रसुवालीको निमित्त पुग होइन, यो अपुग हो र यो विकसित र समृद्ध रसुवाली निर्माण गर्नको निमित्त रसुवा जिल्लामा पर्यटन क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ र हामीसँग गोसाइकुण्ड छ, हामीसँग लाङटाङ छ, हामीसँग क्यान्जेन भ्याली छ र धेरै चिजहरू छन्। फेरि पनि यी चिजहरू अलि अपुग भएको जस्तो महसुस हामीले गरिराखेका छौँ। स्वभावैले अघि नै पनि पर्यटन व्यवसायीज्यूले यहाँ प्रष्ट धारणा राख्नुभएको छ। माथिल्लो भेगमा धेरै पर्यटन क्षेत्रहरू छ पनि फेरि त्यसको विकासमा अलिकति कमी आएको जस्तो र तल्लो भेग पर्यटनमा पुरै सुक्खा जस्तो अनुभूति भइराखेको बेलामा यो रसुवालाई विकसित गर्नको निमित्त, रसुवाली जनतालाई समृद्धि गर्नको निमित्त सुपर त्रिशुली राफ्टिङको नाममा जुन महान यात्राको यहाँहरूले सुरुवात गर्नुभएको छ, यो कार्यमा उक्तरगयाँ गाउँपालिका जसरी लाग्नुभएको छ त्यसको लागि म उक्तरगयाँ गाउँपालिकाको अध्यक्ष र उहाँको परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। रसुवा नुवाकोट पर्यटन समाज जसले हिजोदेखि नै रसुवा जिल्लामा पर्यटन व्यवसायको लागि महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्दै आउनुभएको छ र आज फेरि एउटा नयाँ आयाम त्यसमा थप्ने जमर्को उहाँहरूले गरिराख्नु भएको छ। त्यसकारण म रसुवा नुवाकोट पर्यटन समाजलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मैले यो पर्यटन, यो राफ्टिङको विषयमा अलिकति थोरै राख्दा यसले स्वभावैले रसुवाको विकासको निमित्त पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र रसुवाको विकासमा एउटा कोसेढुङ्गा साबित हुन्छ। रसुवाली जनताको आर्थिक समृद्धि लगायतका सबै विषयवस्तुहरूको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। मैले त्यो महसुस गरेको छु। त्यो कारणले गर्दा विशेष गरी यो आयोजना गर्ने, आर्थिक सपोर्ट गर्ने सबै टिमलाई हार्दिक अनुरोध गर्दै यसलाई सुरुवात गरेर सुरुवातमा टुङ्ग्याउने भन्दा पनि यसलाई जस्तोसुकै खालका चुनौतीहरू आइपरे पनि यसलाई निरन्तरता गर्नको निमित्त म रसुवा नुवाकोट पर्यटन समाजलाई हार्दिक अनुरोध गर्छु। यसलाई सुरुवात गर्दै निरन्तरता दिइराख्नको निमित्त गाउँपालिकाको तर्फबाट निर्वाह गर्नुपर्ने सबै खालका भूमिकाहरू निर्वाह गर्नको निमित्त म अनुरोध गरेर हामी जनप्रतिनिधिहरू, सङ्घीय सांसदज्यू, हामी प्रदेश सांसद लगायतका अन्य जनप्रतिनिधिहरूको यसलाई निरन्तरता दिँदै रसुवाली जनताको आर्थिक समृद्धिको निम्ति हामीले निर्वाह गर्नुपर्ने भूमिका पूर्ण रूपमा निर्वाह हुनेछ र हामी सधैँभरि तपाईँहरूको साथ साथमा हुनेछौँ। स्वाभाविक यहाँ चुनौतीहरू छन्, यहाँ हाइड्रो पावरका कुराहरू आइराखेका छन्। हामीसँग चार धाममध्ये एउटा महत्त्वपूर्ण धाम हामीसँग छ, हाम्रो काखमा छ। फेरि पनि त्यसलाई पनि निस्तेज पार्दै, त्यसलाई सुकाउँदै, त्यसलाई सिद्ध्याउँदै केही मान्छेहरूलाई अरबपति बनाउनको निमित्त, केही सामन्तहरूलाई फेरि नवसामन्तको रूपमा विकास गर्नको निमित्त सरकार अहिले त्यसलाई झ्यालतिरबाट लाइसेन्स दिएर यो खोला सबै सुक्याएर त्यो धामलाई पनि सुकाउने प्रयास गरिराखेको छ। यो प्रति रसुवाली जनता घोर भर्सना गर्छ र रसुवाली जनता अलिकति तस्करमा अलि लिप्त भइराखेको सरकारलाई, दलालहरूको संरक्षणमा अगाडि बढिराखेको सरकारलाई, पर्यटन क्षेत्रहरू कब्जा गर्दै आफ्ना नजिकका आउरे पाउरेहरूलाई दिएर देशकै पर्यटन क्षेत्रहरू ध्वंस गर्नको निमित्त अगाडि बढिराखेको सरकारलाई हामी चुनौती दिन चाहन्छौँ। हाइड्रो पावर होइन, हामीलाई धाम चाहिएको छ। धामको निमित्त हामी जस्तोसुकै खालका कुर्बानीहरू दिनको निमित्त हामी तयार छौँ। यो धामको निमित्त, धामको संरक्षणको निमित्त र यसको रक्षाको निमित्त हामी रसुवालीहरू जसरी लडिराखेका छौँ, भिडिराखेका छौँ, स्वभावैले त्यो धामको रक्षाको निमित्त पनि यो सुपर त्रिशुली राफ्टिङले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र यो राफ्टिङले पनि के देखाउँछ त भन्दा धामको निमित्त हामीलाई जति पानीको आवश्यकता छ, धामको निमित्त यो त्रिशुली खोलाको रक्षाको निमित्त हामी जसरी लडिराखेका थियौँ, अझ थप पुष्टि के भएको छ भने यो त्रिशुली खोलामा पानी यति होइन, यसलाई बढाउनुपर्छ, बढ्नुपर्छ भन्ने खालको पुष्टि भएको छ। र त्यो हाइड्रो पावर अब काम छैन।
हाइड्रो पावर रसुवाली जनताको माग होइन, हाइड्रो पावर रसुवाली जनताको आवश्यकता होइन। रसुवाली जनताको आवश्यकता भनेको राफ्टिङ हो। रसुवाली जनताको माग भनेको पर्यटन क्षेत्रको विकास हो र उत्तरगया धामको रक्षा, संरक्षण, प्रवर्धन र विकासै हो। त्यसको निमित्त मैले सरकारसँग अनुरोध गरेँ, यो चुनौती पनि भयो। यदि एक दुईजना मान्छेको आर्थिक समृद्धिको निमित्त समग्र रसुवाली र धार्मिक आस्था राख्ने जनताहरूसँग पैठाजोरी खेल्ने हो भने सरकारको अन्त्य हुनेछ, सरकारको अन्त्यको दिनगन्ती त्यहीँबाट सुरु हुनेछ। यो रसुवाली जनताको आवाज हो, रसुवाली जनताको चुनौती हो। र म अन्तिमतिर आएँ। जसरी यो राफ्टिङको सुरुवात गरेको छ पर्यटन व्यवसायी साथीहरूले, मैले अब के आशा गरेँ, के प्रार्थना गर्न सुरु गरेँ भने अब केरुङ खोला बढिदियोस्, केरुङ खोलामा बाढी आइदियोस्, अब लिन्दी खोलाहरू बढिदियोस्, त्रिशुली खोलामा जति पानी बगिरहेछ अब गोसाइकुण्डबाट थोरै पानी बढी फ्लो भइदियोस्, अब फलाको खोलाहरू अलि बढी आइदियोस्, अधेरी खोलाहरूमा पानी बढी बगिदियोस्। यसले गर्दा हामी यो राफ्टिङ व्यवसायलाई अझ मजबुत बनाउन सक्छौँ, अझ विकसित र सजिलो बनाउन सक्छौँ। र मैले के अनुरोध गरेँ भने पैरेबेसीबाट भैँसेसम्म मात्र भन्दा पनि यहाँहरूले अझ अध्ययन गर्नुहुनेछ, यहाँहरूले अझ मेहनत गर्नुहुनेछ। त्यसको लागि हामीले के सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ। अझ यसलाई अझ यसको क्षेत्र विस्तार गर्दै रसुवागढीबाटै हुन्छ कि स्याब्रुबेसीबाट तिरबाट सुरुवात गर्न हुन्छ कि कताबाट अझ यसलाई विस्तार गरिदिनुहोस्, यसको क्षेत्रलाई विस्तार गर्दै यसलाई अझ व्यवस्थित ढङ्गले अगाडि बढाउनको निमित्त मैले पर्यटन व्यवसायी साथीहरूलाई विशेष खालको अनुरोध गरेँ र पर्यटन व्यवसायी साथीहरू यहाँ आउनुहुन्छ। मैले तपाईँहरूलाई थोरै अनुरोध के गरेँ भने रसुवाली जनताको सेवामा समर्पित, रसुवाको विकास र समृद्धिमा समर्पित, सधैँभरि दिनरात नभनिकन खटिराख्ने रसुवाली जनताको भारी मतबाट विजयी सङ्घीय सांसद मान्य मोहन आचार्यज्यू, अहिले नयाँ नयाँ उहाँको नेतृत्वमा हामीहरू नयाँ नयाँ पर्यटन क्षेत्रहरू, पर्यटन गन्तव्यहरू खोज्ने क्रममा छौँ। हामीले यो 0 किलोबाट 7 धारा हुँदै गोसाइकुण्ड छिचल्ने सडकको निमित्त मान्य मोहन आचार्यज्यू लागिराख्नुभएको छ। कम्तीमा पनि त्यो क्षेत्रमा पनि पर्यटन क्षेत्रको रूपमा विकास गर्ने ढङ्गबाट उहाँ लागिराख्नुभएको छ। त्यसै गरी यहाँबाट बेत्रावतीबाट ठुलो गाउँ जाने, ठुलो गाउँ डाँडा गाउँ भनेको हामी गुरुङहरूको रसुवामा जति पनि गुरुङ जातिहरूको बसोबास छ त्यो अलि बढी ठुलो गाउँ र डाँडा गाउँमै छ र त्यहाँका गुरुङहरूले समग्र गुरुङ जातिको संस्कार, वेशभूषा र संस्कृतिको रक्षा गरिराखेको छ। त्यसको प्रवर्धन गर्ने ढङ्गबाट पनि हामीले सोचिराखेका छौँ र त्यहीँबाट तिरु बस्ती जो एउटा ऐतिहासिक बस्ती बन्न गएको छ, भूकम्पले ध्वस्त भएको बस्ती र भूकम्पबाट लखेटेका त्यहाँका जनताहरू पुनः त्यही नै त्यहाँको वडा अध्यक्ष बमबहादुर तामाङको नेतृत्वमा, उहाँको पहलमा, गाउँपालिका अध्यक्षज्यूको सक्रियतामा अहिले फेरि त्यहाँ हामी एउटा एकीकृत नमुना बस्ती बनाउँदैछौँ। त्यो एकीकृत नमुना बस्ती पनि एउटा पर्यटकहरूको लागि एउटा गन्तव्य बन्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। त्यहाँका जनताहरू गरिब छन्, त्यहाँका जनताहरू आर्थिक हिसाबले कमजोर छन् र त्यहाँ एउटा होमस्टेको स्थापना गर्दै त्यहाँको जनताहरूको आर्थिक समृद्धिको निमित्त पनि पर्यटन व्यवसायले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। त्यसपछि त्योभन्दा माथि पङ्कर्चे भन्ने एउटा कुण्ड छ। त्यो पङ्कर्चे कुण्ड यस्तो महत्त्वपूर्ण कुण्ड छ, त्यहाँ अलिकति त्यो कुण्डमा फोहोर पर्यो भने तत्काल पानी परिहाल्छ, त्यस्तो खालको अलिक आश्चर्यजनक खालको कुण्ड छ त्यहाँ। त्यो कुण्डसम्म पनि हामी यो पर्यटन मार्गको विस्तार गर्न लागिराखेका छौँ। त्योभन्दा माथि जयसुर कुण्ड छ, त्यो जयसुर कुण्ड भित्रभित्र पानी बगेको सुन्छौँ हामी, पानीको आवाज सुन्छौँ हामी र त्यो त्यहीँको झाँक्री, तिरुकै झाँक्री गएर उनको आफ्नो मन्त्र पढेर ढ्याङ्ग्रो ठटाउँदै गर्दा त्यो जयसुर कुण्डमा एक्कासी पानी देखिन्छ। यो खालको अलि अपत्यारिलो खालको तर वास्तविकता भएको कुण्डहरू हामीले देख्न पाउँछौँ र त्यहाँबाट फेरि पर्यटन मार्गहरूको निर्माण गर्दै त्यहाँबाट गणेश हिमाल, गणेश हिमालबाट फेरि पार्वती कुण्ड र पार्वती कुण्डबाट नागथली हुँदै गोसाई कुण्ड पुग्ने र फेरि बेत्रावती झर्नी गरी पनि हामीले नयाँ पर्यटन मार्गहरूको निर्माण गर्ने र पर्यटन गन्तव्यहरू पहिचान गर्दै रसुवालाई साँच्चैकै एउटा पर्यटन हब बनाउनेतिर हामी लागिराखेका छौँ। हामी जनप्रतिनिधिहरू आदरणीय मोहन आचार्यज्यूको नेतृत्वमा लागिराखेका छौँ। तपाईँ पर्यटन व्यवसाय मित्रहरूको पनि महत्त्वपूर्ण सहयोग रहनेछ, सहयोग गर्नुहोस् भन्दै यो महान कार्य, अत्यन्तै महत्त्वपूर्ण कार्य जो रसुवाको विकास र समृद्धिसँग जोडेको छ, यो महान कार्यको सुरुवात गर्नुहुने तपाईँ सम्पूर्ण पर्यटन व्यवसायलाई समग्र रसुवाली जनताको तर्फबाट हार्दिक नमन गर्दै, हार्दिक आभार व्यक्त गर्दै म पनि तपाईहरुको यो विकास र समृद्धिको महान यात्रामा तपाईहरुको एउटा सहयात्री बन्नेछु। तपाईहरुको कार्य सफल रहोस्, शुभकामना छ भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय रसुवा।
म उक्तरगयाँ गाँउपालीका लगायत रसुवा नुवाकोट पर्यटन समाजलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले आज पहिलो पटक फिजिबिलिटी स्टडीको लागि भने पनि यो ठाउँमा नयाँ गन्तव्यका लागि उहाँहरूले अध्ययन गर्दै रसुवा जिल्ला आइपुग्नु भएको छ। यो नुवाकोट र रसुवाको साथमा रहेको यो त्रिशुली नदीमा उहाँले जुन नयाँ गन्तव्यका रूपले आउनुभएको छ त्यसलाई म उहाँहरू सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। स्वभावले नुवाकोट र रसुवा काठमाडौँ जिल्लाबाट साह्रै नै नजिकको ठाउँ हो। हामीले पर्यटनको विषयलाई नेपालको एउटा मेजर रूपमा आम्दानीको रूप लिने हो भने नुवाकोट र रसुवालाई लिँदै गर्दा मनज्ञ रूपमा भविष्यमा हामीले आर्जन गर्न सक्ने भन्ने कुरा हामीले बुझिसकेका छौँ। किनकि काठमाडौँ नेपालको राजधानीबाट सर्टेन डिस्टेन्स यदि हिमाल पुग्नुपर्छ भने हामी रसुवामा छ। त्यो लाङटाङ हिमाल मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको गन्तव्यमा सबभन्दा सर्टेस्ट रुट हुन्छ जस्तो मलाई लागेको छ र मैले मेरो बुझाइअनुसार देखेको छु। त्यसै गरी हामीसँग विभिन्न क्षेत्रहरू छन्, हामीसँग धार्मिक पर्यटनको लागि चाहिने स्थलहरू छन्, एउटा आफ्नो विभिन्न जात जाति समुदायहरूले बस्दै आएर गरेका विभिन्न ठाउँहरूमा आफ्नै मौलिक खालका गन्तव्यहरू तयार गर्ने ठाउँहरू हामीसँग प्रचुर मात्रामा छन्। हामीले सिर्फ यो अवसरलाई सही समयमा ग्र्याब गर्न नसक्नु हाम्रो दुर्भाग्य पनि हो। मलाई लाग्छ अब पर्यटन साथीहरू यसमा उत्साहका साथ अगाडि बढिराख्नु भएको छ। हाम्रो जनप्रतिनिधिका साथीहरूको कर्तव्य यहाँहरूको अप्ठ्याराहरूलाई सजिलो बनाइदिने, तपाईँले रोज्नुभएको चिजलाई कसरी सजिलो बनाइदिने भन्ने कुरा हामीहरूको जिम्मेवारी हो। आउनुहोस्, तपाईँलाई स्वागत छ, हामीहरू सहयोग गर्न तयार छौँ। हाम्रो एउटा मात्र उद्देश्य छ, हाम्रो समृद्धि, नेपाली जनताहरूको समृद्धिका लागि हामी जनप्रतिनिधि साथीहरूले तपाईँहरूले खोज्नुभएको रोज्नुभएको चिजहरूलाई हामी प्राथमिकता साथ राख्छौँ भन्ने कुराहरू यहाँहरूलाई म अवगत गराउन चाहन्छु। त्यहाँमाथि रसुवा जिल्लामा मैले अघि नै राखेँ यहाँहरूसँग, पूर्वोक्त साथी हाम्रो नेपाल टुरिज्म बोर्डको सदस्यले धेरै कुराहरू बताएर जानुभयो। यद्यपि हामी टुरिज्मका एक्सपर्टिजहरू होइनौँ, तर उहाँले जुन कुराहरू यहाँ दर्शाएर जानुभयो, तपाईँहरू बिच हामीहरू बिच जुन राखेर जानुभयो, त्यो चिजमा हामी रसुवा जिल्लामा धेरै कुराहरू छन्। सँगसँगै नुवाकोट र रसुवा मैले विभिन्न कार्यक्रममा हुँदै गर्दा मैले भन्ने गर्थेँ, रसुवा र नुवाकोट एक अर्काका परिपूरक हुन्। अब काठमाडौँबाट हामीहरू म यो नेपाल रसुवा नुवाकोट पर्यटन व्यवसायी साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु, अब हामी नुवाकोटको पूर्वाधारका विषयमा अझ अझ बढी लाग्नु छ। यो टनेलको व्यवस्थापन गर्न, टनेललाई बनाउन नेपाल सरकारलाई घच्काउन जरुर छ। अब तपाईँहरू सोच्नुहोस्, यदि हामीले छरे टोखाको टनेल मात्र समयमा बनाउन सकियो भने एक किसिमले हामीले काठमाडौँलाई सहयोग पनि गर्छौँ। किन काठमाडौँमा जुन किसिमले बजारीकरण हुँदैछ, जसरी आवासहरू बढ्दै गएका छन्, एज अ नर्थ काठमाडौँको रूपमा नुवाकोटले राजधानीलाई धेरै सहयोग पुर्याउन सक्छ। त्यसै गरी अर्को कुरा यसले फाइदा डाइरेक्टली इन्डाइरेक्टली कुराहरू चाहिँ जस्तै तपाईँको धेरै जस्तो हाम्रो वीरगन्जबाट आउने सामानहरू, मालवाहक गाडीहरू धेरै यो के अरे तपाईँको नौबिसे कलङ्की हुँदाखेरि धेरै जाम हुने कुरालाई यसले तपाईँको धेरै सहजता गराउने यी आफ्ना व्यवहारिक पक्षहरू छँदैछन्। त्यसको माथि पनि पर्यटनलाई यसले धेरै राहत दिलाउँछ। काठमाडौँमा पर्यटन बाहिरबाट पर्यटनहरू आउँछन्, छोटो समयमा उनीहरू आफ्नो गन्तव्यमा पुग्न सक्छन्। रसुवा जिल्लामा लाङटाङ हिमाल छ, यहाँसँग नजिकै जोडिएको गणेश हिमाल यहीँबाट जान सजिलो छ, यहाँ क्यान्जिन भ्याली छ, अहिले हाम्रा मान्यज्यूले भन्नुभयो यहाँ विभिन्न समुदायबाट बसेको आफ्नो संस्कृति बोकेका साथी हाम्रो रसुवाका दाजुभाइ दिदीबहिनीहरू धेरै छन्। उहाँले देखाउने कुराहरू र पर्यटन क्षेत्रलाई प्रबन्धन गर्नलाई पुर्याउन सक्ने कुराहरूमा हामीसँग रसुवा जिल्लामा धेरै सम्भावना छ। हाइड्रो पावर पनि प्रचुर मात्रामा छन्। योसँग लिएर जोड्दै गर्दा म के पनि अनुरोध गर्न चाहेँ भने यो अहिले हालसालै एउटा उत्तरगायका धामको विषयमा धेरै कुराहरू बहसहरू उठ्यो। रसुवा जिल्लाको सम्पूर्ण साथीहरूले यो विषयमा, यो जुन हाइड्रो पावर बन्दै गरेको विषयमा उहाँले सबैले चिन्ता र चासो व्यक्त गर्नुभएको छ। तर डेफिनेटली पनि एउटा नेपाल सरकारले यो हाइड्रो पावर निर्माण गर्दै गर्दा एउटा विभिन्न रूपहरू तपाईँको पार गर्दै आउनुपर्छ, सबै टेस्टहरू पास गर्दै आउनुपर्छ। यही अनुसार उहाँहरूको अवश्य पनि इन्भाइरोमेन्ट मिटिगेसन प्लान बाँकी होला। EMP अहिलेसम्म हामीले पाएका छैनौँ। हामी सरकार मान्छेहरूलाई यो बारेमा पूर्ण ज्ञानता छैन। म त्यस भएर सम्पूर्ण यो पर्यटन साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाइड्रो पावर बनाउँदै गर्दा एउटा मेजर रोल चाहिँ तपाईँको EMP environment mitigation प्लानले गभर्न गर्छ। यो अझ पारदर्शिता हिसाबले हामीहरू बिच आएको छैन। त्यो आएपछि मात्र हामीले हाइड्रो पावरका विषयमा केही आफ्ना टिप्पणीहरू राखौँला। अहिले म त्यस विषयमा धेरै कुराहरू बोल्न चाहिनँ। त्यसकारण मैले के भन्न खोज्न चाहँदैछु भने रसुवा नुवाकोट पर्यटन व्यवसायी साथीहरूलाई यो हाइड्रो पावर के गर्दैछ भन्ने कुरामा चिन्ता र चासो नलिनुहोस्। तपाईँहरूलाई लाग्छ यो ठाउँ फिसिबल छ र भाइबल छ भने तपाईँलाई स्वागत छ। भोलिदेखि नै यो सुचारू गर्नुहोस्। यहाँ अझ उहाँहरूले गर्नुपर्ने हाइड्रो पावर बनाउने साथीहरूले हामीले अवश्य पनि फर्स्ट कम फर्स्ट सर्भ गर्ने अनुमान रूपमा हामीहरूले तपाईँलाई साथ दिनेछौँ। किनकि इन्भाइरोमेन्टको विषयमा यो मिटिगेसन प्लान हामी सबैबाट हाम्रो गाउँपालिकाबाट अप्रुभ भएर नगएसम्म, यहाँका सरोकार साथीहरूले एक्सेप्ट नगरेसम्म त्यो हाइड्रो पावरलाई लाइसेन्स दिन अवैधानिक हुन्छ र यो नेपाल सरकारको कानुन हो। त्यसकारण म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहेँ, हामीले यसमा कहीँ कहीँ पनि किन्तु पिरन्तु पनि विचलित नहौँ। त्यहाँमाथि म रसुवाको जनप्रतिनिधि र हामीसँग हाम्रा आज फेरि यसको माथि हाम्रा प्रमुख अतिथि नुवाकोटको मान्यज्यू हामी बिच हुनुहुन्छ। अवश्य पनि उहाँले यो विषयमा केही कुराहरू राख्नुहुन्छ भन्ने मैले आशा गरेको छु। साथसाथै अहिले हामीले यो समयमा, यो पछिल्लो समयमा उत्तरगया धाम, अहिले पूर्वका साथीहरूले धेरै कुराहरू बताउनु भयो। उत्तरगया धाम एउटा हामीले पौराणिक कालदेखि यसको महत्त्व आफ्नै किसिमको छ। सम्पूर्ण रसुवाली नुवाकोट दाजुभाइ दिदीबहिनीहरूलाई यसको मौलिकता, यसको इम्पोर्टेन्सको बारेमा हामीले व्यक्त गर्नै पर्दैन। र साथसाथै म विशेष रूपले उत्तरगया गाउँपालिकाका प्रमुख र लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले अहिले भर्खरै यो DPR तयार गरेर एउटा उत्तरगया धाम संरक्षण संस्था एउटा तयार गर्नुभएको छ र एउटा मास्टर प्लान बनाएर उत्तरगयालाई कसरी अझ संरक्षण गर्ने र यसको विकास गर्ने भन्ने कुरामा उहाँहरू लागिराख्नु भएको छ र यसमा हामीहरू पनि साथसाथै छौँ। उहाँहरूको जुन इनिसिएटिभले जुन तयार गर्नुभयो त्यसको लागि म हृदयदेखि सम्पूर्ण टिमहरूलाई म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यी आफ्ना ठाउँमा कुराहरू छँदैछन्, यसका मौलिकताहरू आफ्ना ठाउँमा छँदैछन्। यसको बावजुद पनि म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यत्रो इम्पोर्टेन्स बोकेको ठाउँ हो, हामीले हाइड्रो पावरहरू बनाउनुपर्छ मानिलिउँ। हाइड्रो पावरहरू यो त्रिशुली खोलाले धेरै दिइसकेका छन्। म हाम्रा पर्यटन बोर्डका सदस्यज्यू दीपक सिंह महतज्यूलाई समर्थन गर्दै सर्टेन एरियाहरू फ्री छोड्न जरुरत छ। यसमा रहेका माछाहरूका कुराहरू, धेरै कुराहरू छन् यो प्राकृतिकसँग जोडेका कुराहरू, यो फ्री फ्लो छोडिदिनु जरुरत छ। त्यहाँमाथि यो चाहिँ तपाईँको उत्तरगया धाम, यसको आफ्नै एउटा मौलिकता छ। यो सबैलाई जोड्दै जाने हो भने र यो पर्यटन, जल पर्यटनको लागि प्रवर्धन गर्ने, यसलाई अझ राम्रो बनाउने हो भने नेपाल सरकारले यो बुझ्न जरुरत छ। र मलाई अवश्य पनि लाग्छ नेपाल सरकारले यो इम्पोर्टेन्स बुझेर पनि, यसको डेप्थलाई बुझेर पनि सही निर्णय गर्नेछ भन्ने कुरा म आशा राख्दै फेरि अन्त्यमा मेरो अब जाँदा जाँदै तपाईँलाई म रसुवा नुवाकोट पर्यटन व्यवसायी साथीहरूलाई फेरि पुनः अनुरोध गर्न चाहन्छु, यो गन्तव्यलाई तपाईँले निरन्तरता दिनुहोस्। तपाईँलाई चाहिने साथ सहयोग रसुवा जिल्लाको जनप्रतिनिधिका सम्पूर्ण टिमले, उत्तरगया गाउँपालिकाले तपाईँलाई सहयोग दिनेछ भन्ने कुरा वचन राख्दै मेरो आफ्ना भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्त नमस्कार, जय रसुवा।
पनि बोलाएर तपाईँहरूको बिचमा भेट गर्ने मौका दिनुभयो। यो चाहिँ कार्यक्रम सञ्चालकहरूलाई म बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। आज यो नुवाकोट र रसुवाको बिचमा एउटा पर्यटनीय सम्भाव्यताको अध्ययनको लागि एउटा राफ्टिङ कार्यक्रम गर्नुभएको छ। त्यसमा म बोलाएर मलाई तपाईँहरूको बिचमा तपाईँहरूको बिचको सम्बन्ध सुमधुर गर्ने एउटा चिनारी गर्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु र यो सफलताको कामना पनि दिन चाहन्छु। यो व्यवसायलाई राम्रो होस्, पर्यटन विकासको लागि राम्रो होस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। धेरै कुरा गर्नुभन्दा पनि पूर्ववक्ता साथीहरूले धेरै कुरा गरिसकेको छ। मैले धेरै कुरा बताइरहनु पर्दैन, किनभने कुराहरू धेरै आइसकेपछि त्यो डबल मात्रै हुन्छ, त्यसलाई भनिरहनु पर्दैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो रसुवा र नुवाकोट एउटा अचम्मको अलिक ठुलै भन्नु पऱ्यो। रसुवा र नुवाकोट र धादिङ एउटा पहिला एउटा जिल्लै थियो। नुवाकोटको चिनारी पनि एउटा के अरे 9 कोटले बनेको एउटा नुवाकोट हो। त्यो नुवाकोटमध्ये केही चाहिँ के अरे भाग र यो चाहिँ के अरे यो रसुवामा पर्छ भने केही चाहिँ 9 कोटमध्ये यहाँ केही कोट पर्छ, त्यहाँ यहाँ 2 कोट पर्छ भने धादिङमा 3 कोट पर्छ, जम्मा अर्को चाहिँ नुवाकोटमा पर्छ। त्यो कोटमा सम्बन्ध यसरी गाँसिएको जिल्ला हो। त्यसैले अहिले नुवाकोट र रसुवामा जुन पर्यटनको हिसाबले पर्यटनमा चाहिँ आहुति पर्यटनप्रति जुन समर्पित गरेर साथीहरूले व्यवसायिक रूपमा सञ्चालन गर्नुभएको छ, त्यही समाज बनाएर एउटा पर्यटनीय सम्भाव्यता आफ्नो ठाउँ आफ्नो गाउँमा जुन किसिमको ढङ्गबाट पर्यटन सम्भाव्यतालाई अध्ययन गर्नको लागि आउनुभएको छ, उहाँहरूको सफलताको कामना गर्छु र यो व्यवसायलाई उत्तरोत्तर प्रगति गर्ने कामना गर्न चाहन्छु। र मुख्यतः हाम्रो देशमा जल र पर्यटनको विकासको महत्त्वपूर्ण छ र पर्यटनलाई व्यवसाय भनेको संसारमै पर्यटनलाई कसरी विकास गर्ने, पर्यटन क्षेत्रलाई कसरी विकास गर्ने भन्ने कुराहरू एउटा अध्ययन गर्ने र अध्ययन मात्र होइन एउटा मास्टर प्लान बनाएर र विभिन्न सेन्टर पोइन्टहरू निकालेर र पर्यटनलाई विकास गर्ने रहेछ। र यो सिलसिलामा अति नै महत्त्वपूर्ण यो रसुवा जिल्ला नुवाकोट र भन्दा पनि बढी रसुवा जिल्ला हिमालय क्षेत्रमा जोडिएको कारणले गर्दाखेरि यो अति नै महत्त्वपूर्ण र यो चाहिँ अति नै चाहिँ के अरे एउटा पर्यटकीय दृष्टिकोणले सम्भाव्यता भएको जिल्लामा पर्दछ। र पहिला रसुवा धेरै चाहिँ के अरे दुर्गममा पर्थ्यो भने अहिले दुर्गम मात्रै होइन, त्यो रसुवा एउटा पर्यटनलाई देशकै एउटा नाकाको रूपमा मात्रै नभएर नाकाको रूपमा पनि एउटा राम्रो र त्यो मात्रै नभएर एउटा पर्यटन विकास गर्नको लागि पर्यटन पूर्वाधार बनाउनको लागि यो महत्त्वपूर्ण जिल्ला पनि पर्दछ। र देशको आय इन्कम सोर्सलाई बढी बनाउनको लागि पर्यटन तान्न सक्ने क्षेत्र नुवाकोट रसुवामा बढी मात्रामा छ। यो रसुवालाई राम्रो गर्न सक्यो भने नुवाकोटमा पनि केही स्टे हुनसक्छ र नुवाकोट र रसुवाको बिचको सम्बन्ध त्यस्तो हुनेछ। र यो रसुवा विकास भयो भने नुवाकोट पनि त्यतिकै विकास हुन्छ र रसुवा र नुवाकोटको बिचको सम्बन्ध त्यस्तो छ। त्यसैले जोडिएको जिल्ला नुवाकोट र रसुवाको सम्बन्ध अति नै गाढा छ, अति नै महत्त्वपूर्ण छ र यसलाई हामीले यसलाई विकास गर्नुपर्छ भन्ने मेरो मान्यताको रूप म आज पनि यहाँ उपस्थित भएको हुँ। र धेरै यो विषयमा हाइड्रो पावर र उसको विषयमा कुरा धेरै आयो। मैले यसमा भनिरहनु पर्ने जरुरत जस्तो लाग्दैन, किनभने धेरै कुरा आइसकेपछि यो पहिला पहिला चाहिँ एउटा हाम्रो दोहोरो होइ भन्ने चाहिँ गीतमा छ। गीतमा पनि के लेखेको छ भन्दाखेरि पहिला धेरै जमानामा बनाएको गीतमा पनि यो नदी ठुलो होला भनेको त पुल पो ठुलो रहेछ, पहाड ठुलो होला भनेको त सिँढी पो ठुलो रहेछ, र त्यस्तै गरेर हिमाल ठुलो होला भनेको त सूर्य पो ठुलो रहेछ, सूर्य ठुलो होला भनेको त चन्द्रमा ठुलो रहेछ, चन्द्रमा ठुलो होला भनेको त ध्रुव तारा पो ठुलो रहेछ, र बाहुन ठुलो होला भनेको त वेद पो ठुलो रहेछ, बाहुन ठुलो होला भनेको त वेद पो ठुलो रहेछ, र त्यस्तै गरेर लामा ठुलो होला भने छेबुम भन्छ हामीले, छेउ पो ठुलो रहेछ, वृद्ध वृद्धहरू ठुलो होला भनेको त उहाँहरूको आशिक पो ठुलो रहेछ। भने जस्तै यो चाहिँ यो प्रक्रियामा प्रकृति भनेको प्रकृतिसँग चाहिँ हामी जोडिनुपर्छ। जब प्रकृतिसँग जोडिन सक्दैन तबसम्म हामीले विकास हुन सक्दैन। प्रकृतिलाई सम्भाव्यतालाई, वातावरणलाई सम्भाव्यता गरेर त्यसलाई प्रकृतिसँग जोडियो भने यो टुरिज्मलाई आकर्षण गर्ने शक्ति हामीसँग बढ्दछ। त्यसैले गर्दाखेरि यहाँ विभिन्न धामहरू छ। यो एक धाम मात्रै, चार धाम मध्ये एक धाम भन्छ, अब यहीँ चार धाम बनाए पनि हुन्छ। यहाँ चाहिँ एक धाम मात्र बनाएर प्रचार हुन सक्दैन, किनभने बुद्ध जन्मेको नुवाको, बुद्ध जन्मेको ठाउँ कहाँ भन्दाखेरि तराईमा जन्मेको हो। तराईको जन्मेको जन्म जहाँ जन्मेको छ त्यहाँका साथीहरूले मान्दैन। किन मान्दैन भन्दाखेरि बुद्ध त त्यहीँ जन्म्या हो, त्यहाँ त किन मानिरहनु पर्ने र भनेर भन्छ भने त्यो हिमाल र पहाडमा बसेको जनताले चाहिँ बुद्ध धर्म मान्छ। किन मान्छ भन्दाखेरि तराईमा जन्मेको बुद्धलाई त्यहाँका चाहिँ अनुयायीहरू सुनेको भरमा सबै गरेको ठाउँमा मान्दछ। र यदि कैलाशमा जन्मेको शिवजीलाई चाहिँ कसले मान्दो रहेछ भन्दाखेरि तराईमा बस्ने तराईवासीले मान्दो रहेछ। भनेको मतलब यो टाढाबाट मान्दै आउने हाम्रो प्रचलन रहेछ, त्यही धार्मिक प्रचलन पनि त्यही हो। त्यसैले गर्दाखेरि मैले भनेको सम्बन्ध भनेको तराईमा जन्मेको बुद्धलाई पनि पहाडमा हिमालमा जन्मेकोलाई मान्छ भने हिमाल कैलाशमा जन्मेको शिवजीलाई पनि तराईमा जन्मेको जो चाहिँ के अरे अब के अरे बेसीमा बस्ने साथीहरूले मान्दो रहेछ भनेपछि यो दुईको बिचको कम्बिनेसन हो। त्यस्तै गरेर धार्मिक स्थललाई पनि हामीले संयुक्तता राख्ने, यो एक धाम मात्र गर्ने होइन। म अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु, यहाँ चार धामै बनाऊ, एक धाम मात्र किन बनाऊ, चारै धाम बनाउने। यहाँ एक धाम मात्र चिनारी गर्दाखेरि त्यो अपुरो हुनसक्छ। त्यसले गर्दाखेरि चारै धाम बनाएर यहाँ चाहिँ यहाँको विकास र यो सांस्कृतिक रूपमा विकास र पर्यटन क्षेत्रमा विकास गर्नको लागि महत्त्वपूर्ण योगदान हुनसक्छ। त्यसैले गर्दाखेरि एक धाम यो बेत्रावधि मात्र होइन, अब चार धाम बनाउने बेत्रावधिमा भन्ने अवधारणा बनाउनु पर्छ भन्ने मेरो मान्यता हो। त्यसले गर्दाखेरि यो बेत्रावधि जब सुन्दर हुँदै जाँदाखेरि मनोकामना माने गाउँ पनि सुन्दर हुँदै जान्छ, किनभने यहाँका पर्यटनहरू त्यहाँ पनि हेर्न जान्छ र यो चाहिँ माथि चाहिँ के अरे हिमाल पनि हेर्न सक्छ, पाङसाङ र चाहिँ डाँडा पनि हेर्न सक्छ, हिमाल पनि हेर्न सक्छ र गणेश हिमाल पनि यहीँबाट पर्यटन रुट बन्न सक्छ। र पहिला बनेको पनि थियो, अहिले चाहिँ पर्यटन रुट अहिले चाहिँ बिग्रेको छ। त्यसले गर्दाखेरि म चाहिँ के अरे पर्यटन बोर्डका के अरे सदस्यज्यूलाई म के आग्रह गर्न चाहन्छु भने पहिलाको चाहिँ रुटलाई यथावत कायम गरोस् भनेर म आग्रह गर्न चाहन्छु। र यो यथावत गर्नको लागि पर्यटन बोर्डको चाहिँ जति चाहिँ के अरे महत्त्वपूर्ण रोल छ, मैले गर्नुपर्ने, मैले चाहिँ के अरे कति समय दिनुपर्छ त्यसको लागि पनि म दिन तयार छु। यति भन्दै अब चाहिँ किनभने काम कुराभन्दा पनि काम गर्नुपर्छ र यो चाहिँ के छिटैभन्दा छिटो चाहिँ यो चाहिँ के अरे बोर्डमा चढेर जान उत्सुकता छ। मैले पनि बोर्ड चढाएको थिएन, किनभने विदेशमा धेरै ठाउँमा मैले चढेँ, धेरै ठाउँमा हेरेँ र विकास चाहिँ पानीमा गरेर छ। धर्म पनि के रहेछ भने सूर्यलाई पूजा गर्छ र चाहिँ के अरे नदीलाई किन पूजा गरेको रहेछ, हामीलाई अचम्म लाग्थ्यो बच्चाको बेलामा, अचम्म लाग्थ्यो। र भूगोल पढ्दाखेरि पनि एउटा अचम्म कुरा के गर्थ्यो भन्दाखेरि भूगोल पढ्दाखेरि तिन भाग के अरे पानी, एक भाग ठोस भन्दाखेरि यो पहाड छ, यही खोला त्रिशुली नदी मात्रै छ, कसरी हुनसक्छ, यो असम्भव कुरा गरे पऱ्यो। जब घुमिसकेपछि पृथ्वीको कुराहरू सबै बुझिसकेपछि घुमेर हेर्दै गर्दाखेरि समुद्र समुद्र भेटेको कारणले गर्दा यो पक्कै हो रहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझेको छौँ। त्यसले गर्दाखेरि यो पानीलाई चाहिँ किन पानी नखाइकन बाँच्न नसक्दो रहेछ र सूर्य नभइकन हाम्रो प्रडक्सनै नहुँदो रहेछ। त्यसले गर्दाखेरि सूर्यलाई पनि जुनसुकै धर्मले मानेको छ, जुनसुकै धर्मले पानीले पनि मान्छ। पानीले पर्यटकलाई चाहिँ आकर्षक बनाएको छ र नदीलाई चाहिँ किनारको चाहिँ बिचमा राखेर बिचमा घर बनाएर $10,000 चाहिँ के अरे $10,000 पर डे चाहिँ एउटा के सुत्नको लागि चाहिँ त्यो के अरे $10,000 तिरेर चाहिँ त्यस्ता चाहिँ होटेलहरू पनि बनाएको देखेँ। त्यसले गर्दाखेरि यो अति नै महत्त्वपूर्ण पानी रहेछ। पानीले एउटा बिजुली पनि निकाल्न सक्छ, पानीले हामी खाएर बाँच्न पनि सक्छ। पानी भन्ने कुरा महत्त्वपूर्ण रहेछ। खोला नालाले गर्दाखेरि त्यो पूजा गर्नुको कारण यसैले चाहिँ हामीलाई खाना दिन्छ, हाम्रो सन्नतिलाई दिन्छ भन्ने प्रमाणित भएको छ। त्यसले गर्दाखेरि इतिहासलाई पनि बिर्सिनु हुन्न। यति भन्दै अब बोर्ड र चाहिँ अब सञ्चालन हुनेछ र त्यसमा म उत्सुकता छु। म धेरै कुरा गर्न चाहन्न। यो चाहिँ कार्यक्रम सफलताको कामना गर्छु। यो बोर्डिङ पनि यो अहिले चाहिँ अनुसन्धान गरेको छ, योभन्दा अगाडि अझै अनुसन्धान गरे भए राम्रो हुन्थ्यो। र जब चाहिँ के अरे यो चाहिँ अहिले अनुसन्धान गर्दाखेरि अलिक पछि भएको हो कि जस्तो महसुस भएको छ। योभन्दा अगाडि नै यसको लागि चाहिँ अलिकति प्रक्रिया बढेको भए यो चाहिँ देशको परिकल्पना पनि छुट्टै हुन्थ्यो, हाम्रो परिकल्पना छुट्टै हुन सक्थ्यो भन्ने म विचार राख्दै मेरो भनाइ र म अन्त गर्न चाहन्छु। र सम्पूर्ण साथीहरूले मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिँदै सुन्नेलाई सुनको माला, मैले चाहिँ अघि नै लागेको खाता, यति भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
यो जलयात्रा व्यवसायमा नयाँ गन्तव्य भन्ने विषयमा रसुवा नुवाकोट पर्यटन समाजले यहाँ आमन्त्रण गर्नुभएका विशिष्ट व्यक्तित्वहरूले यसको बारेमा धेरै कुराहरू प्रश्न पारिसक्नु भएको छ र मैले यसमा धेरै लामो चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। र मलाई के लाग्छ भने यो जलयात्रा व्यवसायमा एउटा नयाँ गन्तव्य खोज्ने जुन यो पर्यटन समाजले जुन एउटा जमर्को गर्यो त्यो निकै सराहनीय छ र उहाँहरूले जुन जमर्को गर्नुभयो र जुन प्रस्ताव गाउँपालिका समक्ष ल्याउनु भयो यसलाई असाध्यै के उपयुक्त ठानेर उक्तरगयाँ गाउँपालिकाले आफ्नो तर्फबाट सहयोग प्रदान गर्यो र त्यो सहयोगले मलाई लाग्छ अब एउटा नयाँ व्यवसाय, एउटा चाहिँ पर्यटनलाई प्रवर्तन गर्ने खालको एउटा व्यवसायको अब सुरुवात हुनेछ भन्ने मैले आशा लिएको छु। र यो गाउँपालिका आफैले यो जलयात्राको व्यवसाय गर्न त्यति सम्भव छैन, तर निजी क्षेत्रबाट यस्तै सङ्घ संस्थाबाट चाहिँ नि यो व्यवसायलाई चाहिँ नि प्रवर्तन गर्ने, सुरुवात गर्ने कार्य लिएर आउनुभयो भने गाउँपालिका तर्फबाट गर्न सक्ने सम्पूर्ण किसिमका सहयोगहरू पनि यहाँहरूलाई हामी दिन सक्छौँ, त्यो प्रदान गर्न सक्छौँ भन्ने कुरा पनि म यहाँहरूलाई आश्वासन दिन चाहन्छु र वचनबद्धता पनि प्रकट गर्न चाहन्छु। र अहिले यो हाम्रो जुन यो त्रिशुली नदी छ, यो त्रिशुली नदीको यो बहावको जुन सुन्दरता छ त्यसको त मैले धेरै महिमा मैले यहाँ भन्नु पर्दैन। यो प्राकृतिक रूपले पनि असाध्यै सुन्दर छ। अब त्यसको सँगसँगै रसुवाको धेरै भूभागहरूमा जलविद्युत केन्द्रहरू बनिरहेको अवस्था पनि छ। अब यही मात्रै बाँकी होला कि अब यो पनि यो बेत्रावतीमा चाहिँ नि जलविद्युत केन्द्र बनाउने नाममा यो पनि सुक्ने हो कि भन्ने चिन्ता यहाँका सर्वत्र यहाँका चाहिँ बासिन्दाहरूले गरिरहेका छन्। त हामीले पनि जनताको आवाज, हामी आफ्नै पनि आवाज त्यसलाई चाहिँ नि महसुस गरेर त्यो आधारमा हामीले पनि यहाँ जलविद्युत केन्द्र बन्नु हुँदैन भन्ने किसिमको आशयहरू, निर्णयहरू, हाम्रा चाहिँ नि स्वरहरू हामीले सम्बन्धित निकायमा पुर्याइरहेका छौँ। त्यसले गर्दा पनि अब यो सुन्दरतालाई, यो प्रकृतिको सुन्दरतालाई कन्टिन्यू राख्नको लागि पनि अब हामीले अलिकति मिहिनेत गर्नुपर्ने अवस्था आएको छ। धेरैको सहयोगको चाहिँ आवश्यकता उत्तरगया गाउँपालिकाले महसुस गरेको छ। किनभने अब यो त्रिशुली थ्री वे यो पारिपट्टि बन्दैछ, यो पानी अब यो टनेलमा हालेपछि यहाँ पनि पानी हुँदैन। अब यहाँबाट पानी नभइसकेपछि अब यो जलयात्रा जुन हामीले यहाँबाट आज हामीले गर्दैछौँ, अब भोलि कसरी हुनसक्छ? त्यसैले यो गाउँपालिकाले जुन सम्भावनालाई महसुस गर्यो र यो पर्यटन समाजले जुन प्रस्ताव यहाँ ल्यायो, अब यसलाई अगाडि बढाउनुको साथसाथै यो उत्तरगया धाममा जलविद्युत केन्द्र बन्ने कुरालाई पनि हामीले निषेध गर्नुपर्नेछ। र हामीले फेरि पूर्णतया निषेध भनेका छैनौँ। हामीले के भनेका छौँ भन्दाखेरि उत्तरगया धाम क्षेत्र कमसे कम्तीमा पनि 100 मिटरको पेरिफेरीमा पानी बग्नुपर्छ हामीले भनेका छौँ। अब यो जलयात्राको व्यवसायको गन्तव्य यहाँबाट चाहिँ सुरु गर्ने हो भने अब उत्तरगया धाममा जलविद्युत केन्द्र बन्नु हुँदैन भन्ने कुरोले नै बल पाउँछ। किनभने यो त्यो 100 मिटर माथि हामीले पानी खसालेर चाहिँ नि जलविद्युत केन्द्र बनाउनु दियो भने पनि यहाँ चाहिँ नि हाम्रो चाहिँ के छ यो भने यो सुपर त्रिशुली राफ्टिङ यो यहाँ राफ्टिङ हुन सक्दैन। त्यसैले गर्दा अब यो सङ्कल्प के गरौँ भन्दाखेरि यहाँ आज हाम्रा मान्य बहादुर सिंह लामाजी हुनुहुन्छ, मान्य मोहन आचार्यजी हुनुहुन्छ, प्रेम तामाङजी हुनुहुन्छ, हाम्रा वरिष्ठ चाहिँ नि पर्यटन व्यवसायी साथीहरू यहाँ हुनुहुन्छ। हामी सबैले एउटा के सङ्कल्प गरौँ भने उत्तरगया धाममा जलविद्युत केन्द्र बन्नु हुँदैन भन्ने कुरा आजैबाट एउटा कमिटमेन्ट गरौँ। त्यो के का लागि भने यो जल व्यवसायमा नयाँ गन्तव्यको लागि हामीले यहाँबाट राफ्टिङ सुरु गरेर यसलाई यो राफ्टिङ व्यवसायलाई चाहिँ प्रवर्तन गर्ने, यसलाई सुरुवात गर्नेका लागि पनि अब हामीले यहाँ चाहिँ नि जलविद्युत केन्द्र बन्नु हुँदैन भन्ने कुराको चाहिँ सबै सङ्कल्प गरौँ। त्यो अनुसार त्यो सङ्कल्पलाई बोकेर गाउँपालिकाले आफ्नो तर्फबाट खेल्ने भूमिका खेल्न सक्छ भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। र यो पनि भन्न चाहन्छु, धेरैको चिन्ता छ, धेरैले चाहिँ नि असाध्यै चिन्ता जारी गर्नुभएको छ कि हाम्रो धाम चाहिँ धाममा खोला सुक्ने भयो, धामको महत्त्व चाहिँ लोप हुने भयो, यत्रो चार धाम मध्ये एक धाम भर्खर हाम्रो मान्यज्यूले भन्नुभयो यसलाई चार धामै हामी बनाउनुपर्छ भन्नुभएको छ। भने यो धामको महिमालाई, महत्त्वलाई हामीले कायम राख्नको लागि पनि अब हामीले यो त्रिशुलीको यो जुन यो नदीको जुन प्रवाह छ त्यो प्रवाहलाई अविरल रूपमा हामीले बग्न दिनुपर्छ। यसको लागि अब हामी सबैले हामीले चाहिँ प्रयास गरौँ र उत्तरगया गाउँपालिकाको हकको कुरा गर्नुहुन्छ भने त उत्तरगया गाउँपालिकाले कुनै पनि हालतमा यो खोला सुकाउन दिने छैन भन्ने हामीले निर्णय गरिसकेका छौँ। त्यो हामी दिँदा पनि दिँदैनौँ र बलजबत पहुँचको आधारमा एउटा सत्ताको शक्तिको आधारमा यहाँका जनतामाथि चाहिँ त्यो किसिमको चाहिँ लाद्ने काम हो भने यहाँका जनताले त्यसको सशक्त रूपले प्रतिकार गर्छ। त्यो प्रतिकारले कुन रूप लिन्छ त्यो भोलिको त्यो सरकारमा बस्नेहरूले पनि त्यो कुरा सोच्नु जरुरी छ। यो कुरा पनि म यो मञ्चबाट भन्न चाहन्छु र सबैलाई आश्वस्त पार्न चाहन्छु, उत्तरगया धामको खोला सुक्दैन। हामी सबैको सहयोगले, हामी सबैको अब के आवाजले यो कुरालाई यो बल पुर्याउँछ कि यो व्यवसायलाई पनि, यो व्यवसाय प्रवर्तन गरी भएकाले पनि पर्यटन व्यवसायी साथीहरू पनि घनघोर ढङ्गले लाग्नुहुन्छ भन्ने कुरा मैले आशा लिएको छु। र यो अहिले पनि यो त्रिशुली नदी जहाँ चाहिँ अहिले यो स्थानीय सरकार भइसके पछाडि चाहिँ नि सबै यहाँका प्राकृतिक स्रोत साधनहरूलाई प्रयोग गर्ने सवालमा गाउँपालिकाहरूको चाहिँ एउटा सहमति, गाउँपालिकाको एउटा निर्णय कानुन हुनुपर्छ। तर यो प्रदेशको, यो सङ्घीय सरकारको यो बलमा यहाँ चाहिँ के छ भन्दाखेरि कानुन विपरीत पनि नदीलाई उत्खनन गर्ने, नदी दोहन गर्ने कुराहरू भइरहेको छ भन्ने कुराहरू मैले सुन्नमा आएको छ। त्यस्तो कार्य कहीँ कतैबाट भइरहेको छ त्यो तुरुन्तै रोक्नुहोस्। तपाईँहरूले रोक्नु भएन भने तपाईँहरूलाई कानुनको कठघरामा उभिने काम गाउँपालिकाले गर्छ। यो कुरा म यो म यो सबैलाई म भन्न चाहन्छु।
किन यो पत्रकार मित्र यहाँ हुनुहुन्छ, नदीको दोहन भएको कुरो आइरहेको छ, तपाईँहरू पनि हेर्नु होला कहाँ के भएको छ। मैले पनि अब यो कुरो भर्खरै मैले पनि कुरो थाहा पाएको छु। त्यस्तो कुराहरूलाई हामीले रोक्नुपर्छ। यो रोगलाई सबैको सहयोग पनि मैले यहाँहरूसँग याचना गर्न चाहन्छु। र यो याफ्टिङ जसरी यो पर्यटन समाजले यो उत्तरगयाको चाहिँ यो क्षेत्रबाट चाहिँ सम्भावना छ भनेर आज एउटा चाहिँ यो पाइलोटिङ भनौँ होइन, यो चाहिँ यो नयाँ यो अभ्यास यहाँ गर्दै हुनुहुन्छ। अब आजको दिनको यो प्रयासले अब निजी क्षेत्रहरू चाहिँ नि लाई चाहिँ यहाँ याफ्टिङ सुरु गराउनलाई चाहिँ यो पर्यटन समाजले चाहिँ भूमिका खेलोस् भन्ने पनि म यहाँहरूसँग आग्रह गर्दै यो कार्यक्रममा सहभागी भइरहेका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद दिँदै अब सबैलाई यो बोटिङमा सहभागी भइदिन पनि अनुरोध गर्दै म मेरो तर्फबाट यो कार्यक्रम यहीँ समाप्त भएको चाहिँ जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।
जलयात्राको नयाँ गन्तव्यसहितको यो नयाँ पर्यटन नुवाकोट र रसुवाको पैरेबेसीदेखिबाट यो नुवाकोटको भैँसेसम्म जुन त्रिशुली नदी छ, यो नदी करिडोरमा जलयात्रालाई पर्यटन प्रवर्धनका निमित्त नुवाकोट रसुवा पर्यटन समाज त्यसै गरी रसुवाको उक्तरगयाँ गाउँपालिकाले आज यो सम्भाव्यता अध्ययन गरेको छ। 32जना चारवटा बोटमा गरिएको यो अध्ययनबाट माथिबाट पैरेबेसीबाट सुरु भएको यो बोटिङ अहिले भैँसेको ठिक पुलमुनि आएर टुङ्गिएको छ। सबैजना सकुशल बाहिर निस्किएका छन्। यो पहिलो चरणमा सम्भाव्यता अध्ययन भएको छ। अब भोलिका दिनबाट यहाँको पर्यटन प्रवर्धनका निमित्त के हुन सक्छ र त्यसका आगामी दिनहरूमा गर्न सक्ने क्रियाकलापहरू के के रहन्छन्, त्यसको अवस्थामा यहाँ सरकारवाला निकायहरूसँगको, सरकारवाला व्यक्तिहरूसँगको कुराकानी अबको क्रममा।
यो त्रिशुली, यो जुन सुपर त्रिशुली राफ्टिङ भनेर हामीले जुन एउटा ब्रान्डिङ गर्ने प्रयत्न गरेका छौँ, यो स्वाभाविक ढङ्गले अलि छोटो चाहिँ छ। 1 घन्टा 20 मिनट जतिमा हामी सुरु भएको, 1 घन्टा 20 मिनटमा हामी यहाँ आइपुग्यौँ। तर पनि फेरि पनि यो व्हाइट वाटर राफ्टिङको लागि काठमाडौँ उपत्यकाबाट सबैभन्दा नजिकको अत्यन्त उपयुक्त क्षेत्र हो यो। त्यसकारण यसलाई सुपर राफ्टिङको रूपमा हामी प्रवर्धन गर्ने र बजारीकरण गर्नको निम्ति हामी प्रयत्न गर्छौँ। भोलिकै दिनदेखि नै हामी राफ्टिङ व्यवसायीहरूले, जलयात्रा व्यवसायीहरूले यसलाई चाहिँ निश्चित कस्टिङ निकालेर कति पैसामा हामीले पर्यटकहरूलाई सेवा दिन सक्छौँ भन्नेको अब दोस्रो चरणको हाम्रो एउटा इस्टिमेट कस्टिङ लागतहरू हामी निकाल्छौँ र लगत्तै हामी चाहिँ बजारमा चाहिँ पर्यटकहरूको पर्यटकीय बजारमा चाहिँ हामी यो प्रडक्टलाई लिएर जाने योजना बनाएका छौँ। यो एउटा जल पर्यटन चाहिँ राफ्टिङ चाहिँ समग्रमा साहसिक पर्यटनको चाहिँ एउटा राम्रो खेल पर्यटन हो। यसलाई चाहिँ यसको अन्तर्राष्ट्रिय जगतमा पनि राम्रो डिमान्ड छ। त्यसै गरी हाम्रा नेपाली पर्यटकहरूको लागि पनि यो अत्यन्त अहिले चाहिँ चासोको विषय भइरहेको छ। त्यसकारण यसले चाहिँ समग्रमा पर्यटन बजारमा गन्तव्य निर्माणमा र पर्यटकहरूलाई चाहिँ एउटा नयाँ गन्तव्य, नयाँ चिजको चाहिँ रससाधन, एउटा एडभेन्चर पर्यटनको चाहिँ एउटा रससाधन गर्नलाई यो सहायक हुन्छ भन्ने मेरो बुझाइ छ।
यो सम्भावना बहुत राम्रो छ। यो किनभने टुरिस्टलाई यो इन्जोय गर्ने र जुन चाहिँ अब पानीमा यो जुन बोटिङ गर्दाखेरि रमाइलो एउटा छुट्टै अनुभव हुन्छ। यो अनुभव अब न अरू ठाउँमा पाउन सक्दैन। यो ठाउँ छोटो भए पनि एकदम रमाइलो छ, फ्यान्टास्टिक पनि छ, रमाइलो पनि छ। किनभने यो दूरीमा बिचमा एउटा स्टे गरेर एकछिन बसेर एक घन्टाको चाहिँ दूरीबाट एक ठाउँमा बसेर आधा घन्टा, यो 1.5 घन्टाको दूरी हुने जस्तो लाग्छ मलाई। 1.5 घन्टाको दूरीमा एक ठाउँमा चाहिँ हल्ट गरेर केही बेर चाहिँ रेस्ट गरेर फेरि आउँदाखेरि छुट्टै मजा लाग्छ। किनभने यो यस्तो किसिमको चाहिँ अरू ठाउँमा पाउनु हुन सक्दैन जस्तो लाग्छ। यो टुरिज्मको लागि यो किनभने एक दिन स्टे होल्ड हुनसक्छ। किनभने पर्यटक आएर अब एक दिन चाहिँ एक दिनको चाहिँ यात्रा, एक घन्टाको रमाइलो र जुन चाहिँ रमाइलो छ। अब अरू देशहरूमा 10 मिनटको लागि रमाइलो गरेर चाहिँ अन्त फ्लाइ गरेर हुन्छ, अनि त्यहाँबाट उसमा बोटिङमा गरेर हुन्छ। यो चाहिँ किनभने एकदम अनुभव हुन्छ। यो चाहिँ नौलो किसिमको पनि यस्तो किसिमको चाहिँ अनुभव अरू ठाउँमा हुन सक्दैन। किनभने यो नुवाकोट र रसुवाको बिचमा जुन यो त्रिशुली नदीको ऊ छ, बहाव छ, यो करेन्ट छ, एकदम राम्रो पनि छ। यो बिचमा चाहिँ त्यति करेन्टहरू पनि छैन, यो एकदम यो सुइटेबल पनि छ।
अब यो हेर्दाखेरि जोखिम त मलाई जोखिम लाग्यो होइन, तर यसलाई व्यवस्थितसँग गर्न सक्यो भने यो जलयात्राको व्यवसाय यहाँ गर्न सकिन्छ जस्तो मलाई लाग्छ। यो चाहिँ नि मेरो विचारमा अब हामीले सुरु गर्दा हुन्छ यो। अब यो त निजी क्षेत्रले चाहनु पऱ्यो होइन, अब हामीले त सहयोग गर्ने हो।
हामी सहयोग गर्छौँ। अब निजी क्षेत्रले चाहना राख्यो अथवा गर्न खोज्यो भने हाम्रो तर्फबाट गर्ने सहयोग हामी गर्छौँ।
म स्थानीयको नाताले भन्दै गर्दाखेरि हामी सानो छँदाखेरि स्कुल पढ्दै गर्दाखेरि जाँदाखेरि यहाँ विदेशी पर्यटकहरू चाहिँ जुन किसिमको खाल्टेहरू पैरबेसीबाट चाहिँ यहाँ भैँसेसम्म चाहिँ याफ्टिङ गर्थ्यो, अझै ठुलो खोला भाटामा देवीघाटतिरसम्म याफ्टिङ गर्ने देखिरहेका थियौँ। र यसलाई निजी क्षेत्र र सरकारी तवरबाट र निजी क्षेत्रले र पर्यटन बोर्डले प्रचार प्रसार गरेको खण्डमा भोलिको सम्भावना हामीले म स्थानीयको नाताले भन्दाखेरि देखेका छौँ। यसले समग्र रूपमा खासमा भन्दाखेरि नुवाकोट वान डे टुरिज्मको लागि काठमाडौँ भ्यालीको लागि ठुलो चाहिँ अपर्च्युनिटी भएको यो ठाउँ हो जस्तो मलाई लाग्छ। वान डे टुरिज्मको लागि शुक्रबार आउँदै गर्दाखेरि हाम्रो नुवाकोटको दरबारदेखि लिएर ऐतिहासिक ठाउँ बेत्रावती सन्धि भएको, तिब्बत सन्धि भएको स्थल र जुन धार्मिक ग्रन्थमा रूपमा रह्यो उक्तरगयाँ धाम र जुन पर्यटकीय रूपमा यस किसिमको बोटिङ प्रोग्रामले गर्दाखेरि पर्यटक वान डे टुरिज्मको लागि ठुलो महत्त्वपूर्ण र ठाउँ रहेको छ जस्तो मलाई लाग्छ।
यसको चाहिँ पानीको चाहिँ करेन्टलाई हेर्दाखेरि यो जुन तल्लो चाहिँ त्रिशुली, तल्लो भागका त्रिशुलीहरूमा चाहिँ वर्षौँ वर्षदेखि जुन जलयात्रा भइराखेको छ त्योभन्दा यो अलि हाई करेन्ट छ। त्यस कारणले गर्दाखेरि चाहिँ राफ्टिङ आउनेहरूको इन्ट्रेस्ट चाहिँ सफ्ट र हार्ड हेर्छन्। जस्तो यता पूर्वमा गएर भोटेकोशीमा राफ्टिङ गर्दाखेरि को तुलना गर्दाखेरि चाहिँ अप्पर भोटेकोशीभन्दा नरम छ यो, लगभग लोवर भोटेकोशी जस्तो छ। र यो धादिङतिर हुने चाहिँ त्रिशुलीको पार्टमा हुने भन्दा यो अलि हाई करेन्ट भएको कारणले गर्दाखेरि बढी एडभेन्चर रुचाउनेहरूको लागि यो ठिक छ। मेरो आफ्नै अनुभव चाहिँ यो जुन हामी पैरेबेसीदेखि यो भैँसेसम्म आयौँ, यो चाहिँ छोटो छ। जलयात्रा गर्न आउनेहरू एक घन्टाको लागि मात्रै आउँदैनन्। हामीले यसलाई अलिकति तलसम्म लैजानुपर्ने, देवीघाटसम्म लान सक्ने हो भने त्यो राम्रो हुन्छ। त्यो अहिलेको पानीको भोलमले चाहिँ योभन्दा तलतिर जानलाई साथ दिँदैन, किनभने यो ढुङ्गाहरूमा ठोक्किने अवस्थाहरू आउँछ। त्यस कारणले गर्दाखेरि अब यो पिकनिक टाइपले आउने, एक घन्टा राफ्टिङ गर्ने हिसाबले चाहिँ नेपालीहरूलाई सुट गर्छ, तर विदेशीहरू आउनुको लागि चाहिँ उनीहरूलाई कम्तीमा एक दिनमा 4 घन्टा जति उनीहरूलाई राफ्टिङ गर्नुपर्ने हुन्छ। अब विदेशीलाई नै ल्याउने सवालमा चाहिँ यो मौसम अथवा यो अहिलेको महिना नभएर अलि पानीको भोलम बढिसकेपछिको अवस्थामा देवीघाटसम्म जाने हिसाबले जाने हो भने यो चाहिँ ठिक हुन्छ।